हामीले 3 दिनसम्मको टाइम दिएका छौँ। 3 दिनभित्रमा उहाँहरूले हाम्रा जायज सम्बोधनहरू, मागहरूलाई उहाँले अगाडि बढाउनु भएन भने हामी चाहिँ यो वर्ष भनौँ न यो अब 22 गतेदेखिको परीक्षामा हाम्रो सहभागिता हुँदैन भनेर भनेको छ।
यसरी क्याम्पस पढाउने शिक्षकहरू नै आन्दोलनको घोषणा गर्ने र तोकिएको परीक्षाको परीक्षा केन्द्र हामी राख्न दिँदैनौँ भनेर यसरी माग उठाउनुलाई यसलाई जायज मान्न सकिन्छ?
अब एक दिन दुई दिनमा यो विषय थप सम्बन्धी चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरामा म अत्यन्तै आशावादी छु। तर आज भोलिमा नै त्यो माग उहाँहरूको सम्बोधन हुन्छ।
हामी त्यो निर्देशिका मान्न तयार छौँ, बनाइदिनु पऱ्यो क्या। हामी ऐन मान्न तयार छौँ, बनाइदिनु पऱ्यो। हामीले त्यो ऐनको लागि भन्दैछौँ। नेपाल सरकारलाई हामीले भनेको हामीलाई ऐन ल्याइदेऊ।
नेपाल पब्लिक क्याम्पसको कन्ट्रिब्युसन चाहिँ उच्च शिक्षामा नेपालको सन्दर्भमा कति रहेको देखिन्छ त?
राम्रो छ।
पब्लिक क्याम्पसहरूलाई एउटा आरोप लाग्ने गर्छ कि उहाँहरू पढाउनुभन्दा बढी राजनीति गर्न खोज्नुहुन्छ, परीक्षाको नतिजा हेर्दा गुणस्तर देखिँदैन, पढाइको गुणस्तर नहुँदा नतिजा राम्रो आएन भनेर पब्लिक क्याम्पस सञ्चालकहरूलाई आरोप लाग्ने गर्छ नि, किन?
यो सामुदायिक क्याम्पस नेपालको लागि राम्रो मोडल छ, सबैभन्दा सुन्दर मोडल छ, आङ्गिकभन्दा पनि राम्रो छ, प्राइभेटभन्दा त झनै राम्रो छ, विद्यार्थीमा नेसनल एभरेजभन्दा सबैको रिजल्ट राम्रो छ।
मलाई दुःख लागेको as a dean, faculty of एजुकेसनको डिनको नाताले त्यो शिक्षा विधेयकमा के छ भन्दाखेरि यो शिक्षक हुनको लागि चाहिँ टिचर एजुकेसन प्रोग्राममा इन्भल्भ नभए पनि त्यो चाहिँ टिचर हुन पाइने जुन प्रावधान ल्याएको छ त्यसले अलिकता चाहिँ विकृति जन्माउँछ कि मलाई शङ्का लागेको।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको अस्तव्यस्त जस्तो देखिएको शैक्षिक क्षेत्रलाई कसरी व्यवस्थित बनाउने भन्ने सवालमा आज हामी सरोकारवाला पक्षसँग जान्ने प्रयास गर्नेछौँ। यति बेला शिक्षा विधेयक संसदबाट पारित हुने क्रममा रहेको छ। यो सँगसँगै सडकमा शिक्षासँग सरोकार राख्ने क्षेत्रहरू अहिले आन्दोलित बनिरहेका छन्। चाहे प्याप्सनको कुरा गरौँ, चाहे एनप्याप्सनको कुरा गरौँ, चाहे नेपाल शिक्षक महासङ्घको कुरा गरौँ, हुँदाहुँदा अहिले नेपाल पब्लिक क्याम्पसका शिक्षकहरू पनि आन्दोलित रहेका छन्। हामी जान्ने प्रयास गरिरहेका छौँ उहाँहरूको आन्दोलन के को लागि भन्ने सवालमा। तर आज हामी पब्लिक क्याम्पसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र शिक्षामा सुधार कहाँ आवश्यक छ भन्ने सवालमा हामी त्रिभुवन विश्वविद्यालयको धारणालाई बुझ्ने प्रयास गर्नेछौँ। नेपाल पब्लिक क्याम्पसले त्रिविले अब सञ्चालन गर्न लागेको परीक्षालाई बाधा पुग्ने गरी आन्दोलनको घोषणा गरेको छ। आफ्नो मागलाई 3 दिनभित्र पुरा नगरे हामी परीक्षा केन्द्र पब्लिक क्याम्पसमा राख्न दिँदैनौँ भनेर ठाडो चेतावनी दिएको छ। के शिक्षकहरूले यसरी विद्यार्थीको भविष्यमाथि र आउन लागेको परीक्षालाई अवरोध पुग्ने गरी आन्दोलनको घोषणा गर्न मिल्छ? यो आन्दोलन के को लागि हामी जान्ने प्रयास गर्नेछौँ। उहाँहरूको आन्दोलन शैक्षिक क्षेत्रमा सुधारको लागि या अस्तव्यस्त जस्तै बनेको शिक्षा क्षेत्रलाई थप अस्तव्यस्त र अराजक बनाउनलाई नेपाल पब्लिक क्याम्पस आन्दोलनको घोषणा लिएर आइरहेको छ। भनिन्छ पब्लिक क्याम्पस समुदायद्वारा समुदायकै लागि सञ्चालित क्याम्पस हो भनिन्छ र देशभर 600 भन्दा बढी सामुदायिक क्याम्पस रहेको छ भनिन्छ। यो विषयमा छलफलको लागि आज हामीसँग आन्दोलनको घोषणा गरेको नेपाल पब्लिक क्याम्पसका अध्यक्ष शत्रुघ्न प्रसाद गुप्ता हुनुहुन्छ। उहाँ झन्डै 3 दशकदेखि प्राध्यापन गर्दै आउनुभएको छ र हामी यही विषयलाई त्रिभुवन विश्वविद्यालयको ध्यानाकर्षण गराउने प्रयास गरेका छौँ र यो विषयमा छलफलको लागि आज हामीसँग त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्रका डीन प्राध्यापक डाक्टर वेदराज आचार्य हुनुहुन्छ। उहाँहरूसँग शिक्षाको विसङ्गतिको अन्त्य र यसलाई व्यवस्थित कसरी बनाउने भन्ने मूल मुद्दामा केन्द्रित भएर जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते नमस्ते।
हस्, धन्यवाद।
सबभन्दा पहिला आन्दोलनको घोषणा गर्ने सरबाटै सुरु गर्छु। तपाईँहरूले त्रिभुवन विश्वविद्यालयको पदाधिकारीलाई ज्ञापन पत्र बुझाउनु भयो अघि,
आजै दियौँ हामीले।
के के माग राखेर ज्ञापन पत्र बुझाउनु भयो?
हामीले जम्मा 4वटा माग उठाएका छौँ। सबैभन्दा पहिला यो गैर नाफामूलक सामुदायिक क्याम्पसहरूमा विषय थप दशकौँदेखि विश्वविद्यालयले एकलौटी रूपमा सञ्चालन गरिरहेको शैक्षिक कार्यक्रमहरू हामी जस्ता क्याम्पसहरूलाई, गैर नाफामूलक क्याम्पसहरूलाई दशकौँदेखि दिएको छैन, त्यो कार्यक्रम देऊ भनेर हामीले विषय थप, कार्यक्रम थप एउटा विषय हामी जोडेर उहाँलाई ज्ञापन पत्र दिएका छौँ। त्यो दिएन भने 3 दिनभित्र त्रिभुवन विश्वविद्यालयका उपकुलपतिजीलाई हामीले दिएका छौँ।
ज्ञापन पत्र कसलाई बुझाउनु भयो?
हामीले 3 दिनसम्मको टाइम दिएका छौँ। 3 दिनभित्रमा उहाँहरूले हाम्रा जायज सम्बोधनहरू, मागहरूलाई उहाँले अगाडि बढाउनु भएन भने हामी चाहिँ यो वर्ष भनौँ न यो अब 22 गतेदेखिको परीक्षामा हाम्रो सहभागिता हुँदैन भनेर भनेको छ।
यसरी क्याम्पस पढाउने शिक्षकहरू नै आन्दोलनको घोषणा गर्ने र तोकिएको परीक्षाको परीक्षा केन्द्र हामी राख्न दिँदैनौँ भनेर यसरी माग उठाउनुलाई यसलाई जायज मान्न सकिन्छ?
धन्यवाद सरलाई, अत्यन्तै सान्दर्भिक प्रश्न अर्थात् जिज्ञासा राख्नुभयो। वास्तवमा त्रिभुवन विश्वविद्यालयले चाहे आङ्गिक क्याम्पस हुन्, चाहे सम्बन्धन प्राप्त क्याम्पस हुन्, चाहे निजी क्याम्पस हुन्, ती सबैले शिक्षाको विकासको लागि काम गर्नुपर्छ र गर्नुभएको पनि छ। अघि हाम्रो शत्रुघ्न प्रसाद गुप्ता सर जुन पब्लिक क्याम्पस सङ्घको अध्यक्ष हुनुहुन्छ र काठमाडौँ शिक्षा क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, यही इस्यु आइसकेपछि उहाँसहितको हामी तीनजनाको एउटा समिति बनाएर अब नयाँ चाहिँ विषय थप गर्नको लागि कुन कुन क्राइटेरिया चाहिँ उपयुक्त हुन्छ भनिसकेपछि हामीले एउटा कार्यविधि बनाएर हामीले त्रिभुवन विश्वविद्यालय योजनामा पेश पनि गरेका छौँ। र उहाँहरू पदाधिकारीहरूको भनाइ पनि के छ भने हामी तुरुन्तै नै विषय थप हामी खुलाउँछौँ भनेर भनिरहनु भएको छ। म आएको पनि 8 महिना भइसक्यो। अब त्यो इस्यु उहाँहरूले अहिलेसम्म पर्खिनु भएकै थियो। अब एक दिन दुई दिनमा यो विषय थप सम्बन्धी चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरामा म अत्यन्तै आशावादी छु।
हजुर, परीक्षाको मुखमा परीक्षा केन्द्र राख्न दिँदैनौँ भनेर क्याम्पस प्रमुख भइसकेकै व्यक्तित्वहरूले लिड गरेको पब्लिक क्याम्पसले आन्दोलनको घोषणा गर्नुलाई तपाईँ जायज मान्नुहुन्छ कि नाजायज मान्नुहुन्छ कि अलि अराजक मान्नुहुन्छ कि उद्दण्ड मान्नुहुन्छ कि या सबै ढङ्गकै आफ्नो माग पुरा नभएपछि यसलाई सबै रूपमै लिनुपर्छ, यो स्वाभाविक हो भन्ने लाग्छ?
होइन, त्यो स्थितिसम्म उहाँहरू जान पर्ने स्थिति सिर्जना नगर्नुपर्ने हो भन्छु मैले।
तर आन्दोलन त घोषणा भइसक्यो नि।
तर के त भन्दाखेरि मलाई लाग्छ अब आज भोलिमा है, म ठ्याक्कै त्यो कार्यकारीमा त छैन, तर आज भोलिमा नै त्यो माग उहाँहरूको सम्बोधन हुन्छ र अब त्यो स्थितिमा जानु चाहिँ परिस्थिति सिर्जना हुनु दुर्भाग्यको कुरा हुन्छ। र अब उहाँ नै हाम्रो अहिले पब्लिक क्याम्पस सङ्घको अध्यक्ष, केन्द्रीय परीक्षा बोर्डको एकजना मेम्बर पनि हुनुहुन्छ, त्यसकारण उहाँ बाध्यता भएर चाहिँ त्यो प्रोग्राम ल्याउनु भएको होला।
एउटा परीक्षा बोर्डको सदस्य नै रहेको मान्छे र क्याम्पस प्रमुखले नै मागको बहानामा र आफ्नो चाहिँ स्वार्थ पूर्ति गरी राखिएको माग र एजेन्डाहरू पूर्ति गरेन भने हामी चाहिँ परीक्षा हुन दिँदैनौँ भनेर त्यो निर्दोष त्यो पढ्ने परीक्षाको तयारी गरेका विद्यार्थीको जीवन र लगानीकर्ता अभिभावकको लगानीमाथि चाहिँ खेलवाड गर्न पाइन्छ भनेको।
धन्यवाद, तपाईँले कुरा त गर्नुभयो, तर यहाँ अलि हामीले प्रश्न गर्न सकेनौँ। त्यो सबैभन्दा पहिला
तपाईँले माग त राख्नुभयो नि, यी माग छन् भनेर होइन, यी माग नभए 22 गतेदेखि भदौ 22 देखि त त्रिवीले चाहिँ परीक्षा गर्न खोज्दैछ नि त।
मैले बुझेँ,
त्यो परीक्षालाई चाहिँ टार्गेट गरेर तपाईँहरूले माग राख्नुभयो नि। एउटा क्याम्पस प्रमुख भइसकेको व्यक्तिले यस्ता माग यति छोटो अवधिमा अङ्कुश लाग्ने गरी हलो अड्काएर गोरु छुट्ने भने जसरी तपाईँले राख्न मिल्छ भनेको केही हो?
तपाईँ जनताको छोरा हो, जनताको पक्षमा कुरा गर्नुपर्छ।
मैले त्यही त विद्यार्थीको पक्षकै कुरा गरेँ।
हाम्रो क्याम्पसहरू सामुदायिक क्याम्पस गैर नाफामूलक संस्थाहरू हुन्। यी संस्थाले हामी कसैको बेहित चाहँदैनौँ। र विश्वविद्यालयमा मेरो दुईवटा रोल छ। म त्रिभुवन विश्वविद्यालयको एउटा सिनेटको मेम्बर पनि हो। यो सिनेटबाट पास भयो, सुन्नुहोस् है, यो सिनेटबाट पास भयो, यो कार्यकारिणीबाट पास भयो, जहाँ भिसी, रेक्टर, रजिस्ट्रार उहाँले सरले भने जस्तै उच्च बडी भनौँ न, त्यो एजुकेटिभ उच्च बडी हो, त्यहाँबाट पनि पास भयो क्या।
ल, अझ त्यस सिनेटमा पनि हुनुहुन्छ,
पटक पटक पास हुने, सबैले गर्छु भन्ने, फेरि नगर्ने कारणको यो परिणामहरू के पनि होइन। र हामीले यो आजै ल्याएर आजै तपाईँले भने जस्तै परीक्षाको मुखमा यो आन्दोलन घोषणा पनि होइन, यो पूर्व घोषित कार्यक्रम हो। यो 2 वर्षदेखि भन्दै आएको त उहाँहरूलाई कार्यक्रम दिनुहोस् भन्दाखेरि त्रिभुवन विश्वविद्यालय गैर जिम्मेवार कहाँ देखियो भन्दाखेरि त्रिभुवन विश्वविद्यालय अब राज्यको विश्वविद्यालय छैन क्या, गरिब जनताको विश्वविद्यालय छैन, दलितको, जनजातिको, महिलाको, पिछडिएका वर्गको विश्वविद्यालय रहेन।
कसको रहेछ त?
त्रिभुवन विश्वविद्यालयले आफ्नो क्याम्पस 64वटा क्याम्पसमा तपाईँको निजी कार्यक्रमहरू, यहाँले सुन्नुभयो होला, निजी कार्यक्रमहरू भनेको बढी पैसा तिर्ने कार्यक्रमहरू सब इन्डोर्स गर्ने, अनि जो नेपाल सरकारको पैसा पनि 100%मा मलाई लाग्छ 60% पैसा त नेपाल सरकारले दिन्छन् तलब खुवाउनुको लागि। शिक्षकको कलमको तलबको समस्या छैन, कर्मचारीको तलबको समस्या छैन, विकास निर्माणको लागि अप्ठ्यारो छैन, रिसर्चको लागि अप्ठ्यारो छैन। सबै पैसा नेपाल सरकारले दिइसकेपछि नेपाल सरकारको अथवा नेपालको गौरवको रूपमा रहेको त्रिभुवन विश्वविद्यालय, जसका हामी सामुदायिक क्याम्पसहरू तीन थरी क्याम्पस छन् त्रिभुवन विश्वविद्यालयमा। एउटा आङ्गिक क्याम्पस जो 64वटा छ, जो हामी जस्ता सामुदायिक क्याम्पस 550 सङ्ख्यामा छन्, अरू निजी क्याम्पस यस्तै मोटामोटी 500-550को सङ्ख्यामा छ। भन्दाखेरि 1100 क्याम्पसको साझा युनिट भनेको त्रिभुवन विश्वविद्यालय हो। तर त्रिभुवन विश्वविद्यालयले 64वटा क्याम्पस जोगाउने बाहेक अरू कुनै क्याम्पसहरू गरेन। यसले के भयो भने 64वटा भनौँ न यो त्रिभुवन विश्वविद्यालयलाई 76 जिल्लामा पुर्याउने क्याम्पस कुन हो त? डीन सर यही हुनुहुन्छ त, भन्नुहोस् त। उहाँले छातीमा हात राखेर सामुदायिक क्याम्पस भएन भने उहाँ कतिवटा क्याम्पसको डीन हुनुहुन्छ? सामुदायिक क्याम्पस भएन भने हाम्रा चाहिँ त्रिभुवन विश्वविद्यालयलाई दूरदराजसम्म लाने भनेको कसले हो? चिनारी दिएको कसले हो? गरिब दलित जनता। त्यसैले मैले के भने भने त्रिभुवन विश्वविद्यालयका आफ्ना क्याम्पस सस्टेन गराउने कुरा उहाँले चिठीको भरमा प्रोग्राम दिनुहुन्छ। हामीले क्युए प्राप्त गर्दाखेरि पनि प्रोग्राम पाइरहेको छैनौँ। भन्न खोजेको कर्णालीको जनताले अथवा सुपको जनताले अथवा अत्यन्तै विकट ठाउँमा रहेका क्याम्पसहरू तिनीहरूले के उच्च शिक्षा प्राप्त गर्ने अधिकार छैन? त्यही कारणले आज जनता विदेशिया छन्, हामीभन्दा बढी पैसा उहाँहरूले लिनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक कार्यक्रमहरूमा आङ्गिक क्याम्पसहरूमा हामीभन्दा बढी पैसा छ शुल्क लिएको, अनि नेपाल सरकारले सबै पैसा पनि दिने, हामीलाई त टोकन एमाउन्ट दिएको छ। हामीलाई 7 लाख दिँदाखेरि के नभए जस्तो भयो। उहाँले त 7 लाखको ठाउँमा त 70-80% पैसा दिनुहुन्छ, हामी पनि पैसा दिन्छौँ त्रिभुवन विश्वविद्यालयलाई। त्यसले गर्दाखेरि हामीसँग विभेद भयो हो। हाम्रा माउ अर्गनाइजेसन भनेको त्रिभुवन विश्वविद्यालय हो। उहाँले हाम्रा समस्याहरू, हाम्रा पनि विद्यार्थी जोडिया हो नि त। त्रिभुवन विश्वविद्यालय 80% विश्वविद्यालय भनौँ न विद्यार्थी पढाउने अहिले जुन संस्थाको रूपमा हो, त्यो कसको कारणले? हाम्रा क्याम्पस हाम्रा विद्यार्थी जोडिया होइन।
तपाईँको माग लामो छैन, यो माग उठाएको चाहिँ कति वर्ष भयो अथवा कति समय भयो?
म अध्यक्ष भएकै 2 वर्ष भइसक्यो। 2 वर्षदेखि निरन्तर रूपमा चाहिँ के भन्छ भने प्रोग्राम खोलिदिनुहोस् है, हामीलाई गाह्रो छ है।
तपाईँ अध्यक्ष भएपछि चाहिँ यो माग उठेको?
होइन, मभन्दा पहिलाको अध्यक्षजीहरूले पनि उठाउनु भएको हो,
ए, तर पुरा भएन होइन?
अहिलेसम्म पुरा भएको छैन।
एकछिन है त। डाक्टर साहब, तपाईँ शिक्षाशास्त्र संकायको डीन पनि हुनुहुन्छ होइन? त्यो शिक्षाशास्त्रको डिनको हैसियतमा चाहिँ उहाँले उठाएको मागहरू त्यो डिनको कार्यालय मार्फत पुरा गर्न सकिने चाहिँ कतिवटा छन्?
होइन, डिनको कार्यालयले पुरा गर्नको लागि सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालय कार्यकारीले के गर्नुपर्छ भन्दा त्यहाँ योजना महाशाखा भन्ने छ, त्यहाँ प्राज्ञिक परिषद भन्ने छ। त्यसले अब हामी योदेखि यो समयसम्म विषय थपको लागि चाहिँ हामी आवेदन माग्नको लागि अनुरोध गर्छौँ भन्ने निर्णय गरिसकेपछि त्यो फ्याकल्टी अफ एजुकेसनले अथवा डीन कार्यालयहरूले त्यसलाई ओपन गर्छन्। जबसम्म त्यहाँबाट त्यो चाहिँ प्रावधान आउँदैन, डीन कार्यालयले त्यो विषय खोल्न सक्दैन। त्यसकारण अब मुख्य कुरो चाहिँ कार्यकारीबाट त्यो निर्णय भएर आउनुपर्छ।
उहाँहरूले कार्यक्रम माग्नु भएको छ नि, त्यो कार्यक्रमलाई पनि दिन सक्दैन।
कार्यक्रमलाई पनि दिन सक्छ। कार्यक्रम दिनको लागि त माथिल्लो बडीबाट चाहिँ ओपन गरिदिनुपर्छ।
किन विभेद भइरहेछ भनेर माग उठिरहेछ त पब्लिक क्याम्पसले?
यो पब्लिक क्याम्पसमा मात्र होइन, यो विषय थप नयाँ सम्बन्ध दिने काम आङ्गिक क्याम्पसले पनि पाएको छैन, सम्बन्धन प्राप्त क्याम्पसले पनि पाएको छैन। तर यति भनिरहँदा अहिले 21st सेन्चुरीमा बजारमा के आवश्यकता छ, जस्तै हुनसक्छ अहिले हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो एजुकेसनलाई यो श्रम बजारसँग जोड्नुपर्छ, आइसिटीसँग जोड्नुपर्छ भनिरहेको बेलामा एकातिर विद्यार्थीको सङ्ख्या घट्दो छ भनेका छौँ र अर्को कुरा बजारले मागेको चाहिँ 21st सेन्चुरीमा बच्चाहरूले सिक्न पर्ने सिप जुन विषय दिँदाखेरि उसले बढी सिक्छ त्यो विषय चाहिँ दिनुपर्छ भन्ने एकदम मान्यताका साथ म बोल्छु। तर त्यति हुँदाहुँदै पनि त्यो चाहिँ क्याम्पसहरू त्यो च्याउम्रे जस्तो वल्लो चाहिँ दैलामा पनि क्याम्पस छ, अर्को ठाउँमा पनि त्यही विषय पढाउने क्याम्पस छ, अर्को युनिभर्सिटीमा पनि त्यही प्रोग्राम चलेको छ। त्यस्तो तरिकाबाट दिनु हुँदैन, तर निड्सको आधारमा विषय चाहिँ नयाँ नयाँ विषय चाहिँ थपिदिनुपर्छ। पार्सियली रूपमा उहाँले राखेको कुराहरू नजायज छैनन्, सही नै छन्। मैले पनि म डीन भएर आइसकेपछि मेरो भिजन पेपरमा पनि मैले के भनेको छु भन्दा बजारलाई आवश्यक पर्ने चाहिँ विषयहरू थप दिनुपर्छ। र अर्को चाहे त्यो मैले अघि नै पनि भनिसकेँ, चाहे त्यो आङ्गिक क्याम्पस होस्, चाहे सम्बन्धन प्राप्त क्याम्पस होस्, चाहे निजी क्याम्पस नै होस्, जसले राम्रो गर्छ, जसले क्वालिटी एजुकेसनलाई इम्प्रुभ गर्छ, त्यो नै त्रिभुवन विश्वविद्यालयको क्याम्पस हो नि त। ती क्याम्पसहरू पनि त्रिभुवन विश्वविद्यालयले अनुमति नदिइकन त चलाउनै पाउँदैन नि। त्यसकारण यसका सबै नियम मैले मान्छु भनेर चलाइसकेपछि उहाँ त्यहाँ त्यो पब्लिक क्याम्पसका टिचरहरूले राम्रो पब्लिकेसन गर्नु हो, राम्रो रिसर्च गर्नु हो, राम्रो विद्यार्थी उत्तीर्ण गराइदिनु हो भने त अन्ततोगत्ता त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्क त इन्टरनेसनल्ली रूपमा माथि जाने नै हो नि त। त्यसकारण मलाई के लाग्दैन भने आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस छुट्याइरहनुभन्दा पनि त्यो कसको कपाल कति फुल्यो भनेर हेर्नुभन्दा कसले नेसनल बिल्डिङमा एजुकेसन क्वालिटी इम्प्रुभमा कसले कति कन्ट्रिब्युसन गर्यो त्यसको आधारमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
कन्ट्रिब्युसनको कुरा गर्दा चाहिँ नेपाल पब्लिक क्याम्पसको कन्ट्रिब्युसन चाहिँ उच्च शिक्षामा नेपालको सन्दर्भमा कति रहेको देखिन्छ त?
राम्रो छ। अब यहाँ पब्लिक क्याम्पस र आङ्गिक क्याम्पस दुइटैले राम्रो पनि गरेका छन्, दुइटैमा चाहिँ नराम्रा प्र्याक्टिस पनि भएका छन्। जस्तै हामीले नामै लिन सक्छौँ केही चाहिँ आङ्गिक क्याम्पसले, म अस्ति भर्खर काठमाडौँ शिक्षा क्याम्पस त नजिकै छ, त्यहाँ चाहिँ अब सबै गतिविधि थाहा छ, म व्यवस्थित छ।
के छ, व्यवस्थित छ?
पहिले अलिकता धेरै त्यो त्यहाँ जाँदाखेरि अब इन्फ्रास्ट्रक्चर थिएन होइन, अहिले त्यो पर्सपेक्टिभमा अलिकता चाहिँ कम्पाउन्ड चाहिँ अलिक कन्जस्टेड छ, तर एउटा एजुकेसन इन्स्टिट्युसनमा हुनुपर्ने फुलबारीहरू, थोरै भए पनि ग्राउन्ड अनि कक्षा कोठा आइसिटी फ्रेन्डली छ, क्युएमा गएको छ। त्यसकारण अब त्यो नराम्रो छ भन्न मिल्दैन। त्यसकारण मलाई ढाँट्न आउँदैन कि उनले केही गरेका छैनन्, यो चाहिँ आङ्गिक क्याम्पसले मात्रै गरेका छ। तर आङ्गिक क्याम्पसले पनि केहीले फेरि राम्रो गरेका छन् र केहीले चाहिँ अब त्यो सुधार्न पर्ने छ।
हजुर, अब विद्यार्थीको भविष्य देखाउने शिक्षक प्राध्यापकहरूले ढाँट्ने भन्ने त सवालै हुँदैन। जे बोल्ने हो त्यो सत्य नै बोल्नुपर्छ। जे गरिन्छ नागरिकको हितको लागि, देशको हितको लागि नै गर्नुपर्ने हुन्छ होइन। गुप्ता सर, यो पब्लिक क्याम्पसहरूलाई एउटा आरोप लाग्ने गर्छ कि उहाँहरू पढाउनुभन्दा बढी राजनीति गर्न खोज्नुहुन्छ, परीक्षाको नतिजा हेर्दा गुणस्तर देखिँदैन, पढाइको गुणस्तर नहुँदा नतिजा राम्रो आएन भनेर पब्लिक क्याम्पस सञ्चालकहरूलाई आरोप लाग्ने गर्छ नि, किन?
खोइ मैले त सुनेको छैन, तपाईँले भन्नुभयो, मैले अब यो कुरा बुझेँ, तपाईँले सुन्दा भन्दाखेरि आयो।
नतिजाको अवस्था के त यहाँ सर?
तर यो एउटा कुरा के भने सामुदायिक क्याम्पसहरूलाई तपाईँले यसरी बुझ्नु पऱ्यो क्या, सामुदायिक क्याम्पसहरू दूरदराजमा छन्, पुरै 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 पोलिटिक्सै कहीँ छैन भन्न पनि म भन्दिनँ, कहीँ कहीँ छन्।
तपाईँकै अब त्यसकारण गुणस्तर दिन सक्दैनन्,
किनभने समाजको लगाव, समाजको अपनत्व, समाजको पार्टिसिपेसन हाम्रोमा हुन्छ, सामुदायिकमा हुन्छ। अब समुदायमा त सब थरी थरी मान्छे छन्, कोही कुनै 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 छैन, त्यस्तो होइन।
राजनीतिक क्याप्चरमा बढी भयो भन्छन् के पब्लिक क्याम्पसहरू।
राजनीतिक भन्दा पनि
जहाँ जहाँ समुदाय छ नि, समुदायमा जुन राजनीतिक दलको प्रभुत्व छ, प्रभाव छ, त्यही दलको प्रभावमा ती सामुदायिक क्याम्पसहरू चलिरहेका छन्, जसले गर्दा
होइन, राजनीतिक मैले भनेको राजनीतिक दल नराम्रो भनेर म भन्छु भन्दिनँ नि। गणतन्त्रमा राजनीतिक दलहरूले लिडरसिप लिइरहेको बेलामा होइन, राजनीतिक दल खतम भयो खराब भयो त म भनेको छैन। र एउटा कुरा के भने मैले भनेको गणतन्त्रको अनुभूति गराउने, मैले त्यही भन्दैछु, गणतन्त्रको अनुभूति गराउने पहिलो भनेको त आखिर जनतामा नै हो नि होइन र।
हामीले दल खराब भनेनौँ, क्याम्पसको पढाइ गुणस्तरीय हुनु पर्यो भनेको।
र जनता यो सामुदायिक क्याम्पस नेपालको लागि राम्रो मोडल छ, सबैभन्दा सुन्दर मोडल छ, आङ्गिकभन्दा पनि राम्रो छ, प्राइभेटभन्दा त झनै राम्रो छ। किनभने नेपालको कम लगानी, सुन्नुहोस् है, नेपाल सरकारसँग पैसा छैन, एजुकेसनमा बजेट कम छ, तपाईँलाई राम्ररी थाहा होला, जम्मा 10% हाराहारीमा नेपाल सरकारले शिक्षामा लगानी गरिरहेको छ। जिडिपीको रेट हेऱ्यो भने पनि अन्त 2-3% छ, नेपालमा 1% भन्दा पनि कम छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारसँग पैसा छैन। अब यो म अर्थमन्त्री पनि होइन, म चाहिँ शिक्षा मन्त्री पनि होइन, तर मैले अहिलेसम्म देखेको प्र्याक्टिस भनेको नेपाल सरकारसँग पैसा छैन। र एउटा कुरा के भन्छु भने कतिपय अहिले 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 युनिभर्सिटी खोल्ने दौड के अरे एकदम दौडधुप छ नि, 13, 14, 15वटा एकदम फङ्सनेबल युनिभर्सिटी छ। तपाईँलाई सुनेर हैरान लाग्छ होला, एउटा युनिभर्सिटी यस्तो छ जसमा एउटा विद्यार्थीको कस्ट भनेको 1 करोड रुपियाँ हो, 1 करोड। त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीको कस्ट भनेको झन्डै 36,000 रुपियाँ आउँछ एउटा विद्यार्थी कस्ट भनेको नेपाल सरकारले लगानी। हाम्रा सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीमा एउटा विद्यार्थीमा 6,000 रुपियाँ लगानी छ। हेर्नुहोस् है, लगानीको दृष्टिकोणले कुन मोडल राम्रो त? लगानी नेपाल सरकारको लगानीको दृष्टिकोणले 1 करोड कहीँ 3.5 लाख छ, कहीँ 8 लाख छ, कहीँ 9 लाख छ, कहीँ कहीँ चाहिँ तपाईँको के भन्छ भने त्यो 36,000, 40,000, 50,000 यसरी लगानी छ। नेपाल सरकारको प्रति स्टुडेन्ट लगानीको कुरा मैले गर्दैछु।
लगानी अनुसारको नतिजाको अवस्था चाहिँ के छ?
सबैभन्दा कम लगानी भएको मोडल भनेको सामुदायिक हो। किनभने त्यहाँ चाहिँ म नतिजाकै कुरा गर्दैछु।
नतिजामा जाउँ न हामी,
त्यहाँ अब जोडेँ मैले तपाईँलाई, नेपाल सरकारको सबभन्दा लगानी कम कहाँ? सामुदायिकमा। यो तथ्याङ्कले देखाउँछ, विश्वविद्यालय अनुदान आयोगको डाटाले देखाउँछ एक। र दोस्रो कुरा के भन्नु भने अब यहाँले नतिजाको कुरा गर्नुभयो। त्रिभुवन विश्वविद्यालय कतिवटा छ क्याम्पस? 64वटा छ। हाम्रा क्याम्पस 550 भने त अहिले भर्खरै भनेको, बाँकी चाहिँ सङ्ख्यामा विद्यार्थीमा पनि यहाँले यदि सोध्नुभयो भने विद्यार्थीमा नेसनल एभरेजभन्दा सबैको रिजल्ट राम्रो छ।
सङ्ख्यामा मात्रै नजाउँ न, मेरो मूल प्रश्न चाहिँ नतिजा कस्तो छ भन्ने हो कि।
नेसनल एभरेज भनेको 29% हो विश्वविद्यालय अनुदान आयोगको डाटा अनुसार, त्योभन्दा त सबैको रिजल्ट राम्रो छ होइन। तर रिजल्ट राम्रो भएर मात्रै भएन, हामी सन्तुष्ट छैनौँ। कतिपय ठाउँमा तपाईँले भने जस्तो होला, तर क्वालिटीमा गएको क्याम्पस भनेकै सामुदायिक हो। अहिले 2/3 क्याम्पस चाहिँ तपाईँको 105वटा क्याम्पसहरू आजको दिनमा गुणस्तर चिन्ह प्राप्त, क्युए प्राप्त हुँदाखेरि सामुदायिक क्याम्पसको सङ्ख्या 72 छ भने कति पर्सेन्ट भयो हामी भन्छ? 70-75% हाम्रा क्याम्पसहरू क्युए प्राप्त गरिरहेको छ। क्युए भनेको गुणात्मक, यहाँले जुन प्रश्न उठाउँदै हुनुहुन्छ होइन, गुणस्तरको, परीक्षाको गुणस्तर, सर्भिसको गुणस्तर, त्यो दृष्टिकोणले सामुदायिक त अब्बल क्याम्पस हो, यो त जनताको क्याम्पस हो।
यो क्युए चाहिँ के यो युजिसीले दिएको हो?
युजिसीले दिएको होइन। 120वटा इन्डिकेटर पार गरेपछि बल्ल हामीले क्युए प्राप्त गर्छौँ। आङ्गिक क्याम्पस कतिवटा क्युए प्राप्त छ सरलाई सोध्नु न। आङ्गिक क्याम्पस छ तपाईँको मुस्किलले 4-5वटा क्याम्पसहरू अहिलेसम्म क्युए प्राप्त गरेका छ, 4-5वटा मात्रै 64 मध्ये।
4-5वटा मात्रै 64 मध्ये, तपाईँहरूको चाहिँ 600 मध्ये।
जबकि हाम्रा 600 मध्ये हामीले 76वटा क्याम्पसहरू चाहिँ तपाईँको हामीले क्युए प्राप्त गरेका छौँ।
एकछिन है,
धेरै क्याम्पसहरू प्रक्रियामा छन्।
यसमा चाहिँ सरको पनि लिइहाल्यो, के यस्तै अवस्था हो
अब
यो गुणस्तर मापनको सवालमा चाहिँ?
यो यसरी नभनौँ कि यो आङ्गिक र सम्बन्धन प्राप्त पनि त्रिभुवन विश्वविद्यालयको क्याम्पस हो। त्यसकारण अब सम्बन्धन प्राप्त क्याम्पसले चाहिँ राम्रो गर्यो भने त्यो चाहिँ यो छुट्टै संसारको क्याम्पस भन्न भएन। सम्बन्धन प्राप्त क्याम्पस चाहिँ कति भन्नु सरले भन्दाखेरि 72वटा भन्नु भयो भने त्यो त्रिभुवन विश्वविद्यालयकै क्याम्पस 72वटा क्याम्पस चाहिँ क्युएमा गए। तर क्युएका पनि के छन् भन्दाखेरि सर्टेन इन्डिकेटरहरू छन् होइन, सरले भने जस्तै 120वटा इन्डिकेटरहरू छन्। तर जस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसनमा क्युएको लास्ट चाहिँ पिआरटी म नै त्यसको क्युएको प्रमुख थिएँ। उहाँबाट आउनुले के यो त युनिभर्सिटी जस्तै रहेछ, अब यो अब चाहिँ यसलाई नदिन त क्वेसनै भएन नि भन्ने उहाँहरूको कुरा थियो। त्यस कारणले केही अब त्यो क्याम्पसले पहल नगरेर हुनसक्छ, जस्तै पृथ्वीनारायण क्याम्पस होइन, त्यस्तै चाहिँ सुर्खेत क्याम्पस, तिनीहरू क्युएमा जानको लागि कुनै समस्या छैन। तर उहाँहरूले चाहिँ अब त्यसमा जान पहल गर्नुभएको छ, गइसक्नु भएको छैन।
किन नजाने त?
पोखरा त गइसकेको छ।
जस्तो नेपालमा चाहिँ विदेशी सम्बन्धन प्राप्त कलेजहरूको पनि त्यहाँ क्युएको प्राप्तिमा र सञ्चालनमा चाहिँ यही नै टियुको यही कमजोरीको कारण जथाभावी चल्यो भन्ने आरोप छ होइन।
हजुर,
तपाईँहरू अनुगमन पनि नगर्ने, क्युए पनि नदिने, अनि जसरी चलेको छ त्यसै गरी चलिरहन दिने भनेर यो पनि एउटा मापदण्ड हुन्छ उच्च शिक्षामा।
होइन, अनुगमन गर्नको लागि त्रिभुवन विश्वविद्यालयमा अनुगमन निर्देशनालय छ है। त्यो निर्देशनालय हामीभन्दा अलिक फरक हो, त्यसले सबै किसिमका चाहिँ क्याम्पसहरूको अनुगमन गर्ने। पोहोर साल 100 कति 223वटा क्याम्पसको अनुगमन गर्न रहेछ, अस्ति रिपोर्ट पेस गर्नुभएको थियो।
223वटा
अनि त्यसपछि अब यो त प्रत्येक वर्ष गरिरहने हो। अब
अहिलेसम्म 223वटा हो कि जस्तो छ।
डीन कार्यालयले पनि के गर्छ त भन्दाखेरि त्यहाँ रातो किताबमा स्पष्ट रूपमा लेखेको छ, डिनले अब वर्षको एकचोटि क्याम्पस चाहिँ भिजिट गरेको हुनुपर्छ भनेर रातो किताबमा लेखेको छ। डीन कार्यालयमै बसेर त्यो क्याम्पसमा कसरी पढाइ भएको छ, त्यो क्याम्पसमा के कस्तो इन्फ्रास्ट्रक्चर छ, त्यहाँ के कति टिचरहरू हुनुहुन्छ, त्यहाँका समस्या के छ भनेर त्यो अब्जर्भ गर्न पर्ने पाउने एउटा सफ्टवेयर डेभलप गर्न सकिन्छ कि भनेर ऐ भर्खरै पनि त्यो गोविन्द भन्ने सरसँग कुरा भएको थियो। म त्यो मोडालिटीमा, किनभने अहिलेको समय भनेको आइसिटी इन्टिग्रेटेड गर्ने समय हो। अब त्यो पहिलेको जस्तो त्यहाँ फिजिकल्ली त्यहाँ दुकुर्दै गएर यसो हेरेर त्यहाँ सुध्रिनेवाला पनि छैन। त्यस कारणले परीक्षा सञ्चालन गर्नको लागि पनि अब अब्जर्भरहरू डीन कार्यालयमा बसेर अनि त्यहाँ कसरी सीसीटीभी जडान गर्ने, अनि त्यसलाई चाहिँ कसरी सञ्चालन भएको छ भनेर अब्जर्भ गर्ने। तर त्यहाँको परीक्षा मर्यादित गर्ने काम, त्यहाँ त्यो क्याम्पस राम्रो बनाउने काम, क्वालिटी एजुकेसन दिने काम, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, शिक्षक, यो मेरो क्याम्पस हो, त्यहाँका विद्यार्थी, यो सबैको इन्टिग्रेटेड रूपमा चाहिँ काम गरियो भने क्वालिटी एजुकेसन आउन सक्छ। नत्र नि डिनले त्यो के भन्छ शासक जस्तो गरेर चाहिँ अबको अवस्थामा चाहिँ क्याम्पसहरू सुध्रिन्न।
तपाईँले अघिदेखि भन्नुभएको छ नि उहाँको विचारको सवालमा पनि हामीले चाहिँ यो सम्बन्धन प्राप्त कलेज क्याम्पस र चाहिँ यो पब्लिक क्याम्पसमा नछुटाउँ, यो एउटै हो भन्नुभएको छ नि।
हजुर, एकदम
के पब्लिक क्याम्पस पनि टियु अन्तर्गतकै टियुकै क्याम्पस हो?
होइन। पब्लिक क्याम्पस कस्तो भने पब्लिक क्याम्पसहरूले त्रिभुवन विश्वविद्यालयको नियम कानुन चाहिँ पालना गर्छु भनेर त्रिभुवन विश्वविद्यालयमा एप्लिकेसन हालेर त्रिभुवन विश्वविद्यालयले स्वीकृति दिएर चलाइसकेपछि ती क्याम्पसहरू हाम्रा होइनन् भन्न मिल्दैन। तर आर्थिक दायित्व आफै वहन गर्ने गरी ती क्याम्पसहरूलाई चाहिँ स्वीकृति दिएको हुन्छ।
भनेपछि अङ्कुश चाहिँ लगाउने, अरू अनुदान र सहयोगहरू चाहिँ नगर्ने,
होइन, अब अनुदान पनि के छ भन्दा यो चाहिँ त्रिभुवन पाउनुहोस्, अब होइन कार्यक्रम दिनुपर्छ, दिएकै छ।
सुविधाहरू पनि नदिने, कार्यक्रम पनि नदिने।
योभन्दा पहिले केही बिचमा विविध कारणले रोकिए, त्यो सरलाई पनि थाहा छ। तर कार्यक्रम दिने नाममा फेरि उही प्रोग्राम बाँड्न पनि हुँदैन, त्यसले झन् विकराल अवस्था लिन्छ र धेरै क्याम्पस चाहिँ छर्न पनि हुँदैन, होइन? किनभने एउटा जिल्लामा दुई तिनवटा क्याम्पस भए पुग्छ, तर घर घरैमा क्याम्पस हुने, पूर्वाधार नहुने, त्यसले पनि क्वालिटी एजुकेसन मेन्टेन गर्नलाई अवरोध हुन्छ। त्यस कारणले अब
टियु अलिकति यसमा दुविधामा छ कि जस्तो लाग्यो मलाई।
हजुर
तपाईँले चाहिँ एउटै चलिरहेका कार्यक्रम नदिने भन्नुभयो नि होइन? जुन सामुदायिक क्याम्पसको हामी कुरा गरिरहेका छौँ त्यो देशभर देशव्यापी रूपमा दूरदराजमा समुदाय स्तरमा रहेछ 600 भन्दा बढी होइन?
हो छ छ
तपाईँले भन्नुभएको छ उस्तै कार्यक्रम चाहिँ थप नदिने भन्नुभयो, तर उस्तै कार्यक्रम होइन, हामी फरक कार्यक्रम विदेशका कार्यक्रम ल्याउँछौँ भनेर चाहिँ विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई तपाईँहरू टियुले कार्यक्रम दिनुहुन्छ, छुट्टै कार्यक्रम नचलिकन पनि तपाईँहरू अनगभर्न नगरिकन ल ठिक छ भन्नुहुन्छ, तर सामुदायिक क्याम्पसहरूले चाहिँ नयाँ कार्यक्रम माग्दाखेरि अहिले नदिउँ भनेर किन रोकिरहनुहुन्छ? नयाँ कार्यक्रम चलाउँदा के घाटा हुन्छ?
त्यो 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 फ्याकल्टी अफ एजुकेसनले त्यस्तो कार्यक्रम दिए जस्तो मलाई लाग्दैन, म त्यो दिने पक्षमा छैन।
समग्रतामा टियुले नै
अब जहाँ जुन प्रोग्राम हाम्रो चाहिँ आर्थिकले धान्दैन, जुन प्रोग्राम चाहिँ अब फ्याकल्टी अफ अथवा जे होस् विभिन्न डीन कार्यालयहरूले सञ्चालन गरेका छैनन् र चाहिँ अब हाम्रा विद्यार्थीहरू हामीले एकातिर के भनेका छौँ, विदेश गए भनेर पनि भनेका छौँ। हामीले यहाँ त्यस्तो प्रोग्राम हामीले चलाउन सकेका छैनौँ र उहाँहरू आएर चलाइदिनुहुन्छ भने त्यस्तो मामलामा दिन सकिन्छ। तर उही प्रोग्राम सम्बन्धन प्राप्त क्याम्पसले वा आङ्गिक क्याम्पसले सञ्चालन गर्छ, यहाँ छुट्याइएको छैन। आङ्गिक क्याम्पसलाई पनि विषय थप्नको लागि केही समय केही वर्ष चाहिँ रोकिएको छ, सम्बन्धन प्राप्त क्याम्पसलाई पनि रोकिएको छ। अब यो खुल्यो भने म चाहिँ है अब पहिले के भयो थियो I don't know, पाउँछ त्यो पब्लिक क्याम्पसलाई अझ त्यसमा दिन्छ।
त्यो खुल्यो भने public क्याम्पसले पनि पाउँछ। छिटो खुलाउने कि अब अझै रोकिरहने त?
होइन, यो मलाई लाग्छ है, if I am not wrong, यो एक दिन दुई दिनमा खुल्छ जस्तो लाग्छ। म चाहिँ त्यसमा 100% मेरो व्यक्तिगत र हामीले किन भन्दाखेरि एउटा यही विषय थपको लागि 5 सदस्यीय समिति गठन गरेर अनि अब त्योलाई 100 पूर्णाङ्क विभिन्न क्राइटेरियामा बाँडेर फ्याकल्टी बोर्डमा पनि सर पनि हुनुहुन्छ, फ्याकल्टी बोर्डबाट पास गराएर योजनामा हामीले पठाएको 15 दिन जति भयो होला है।
हस् हजुर, भनेपछि स्वीकृति हुने चरणमा छ।
अब पदाधिकारीहरूले अब नगर्ने भन्न छैन है, यो खोल्नुपर्छ, अब दिनुपर्छ, रोकिया रहेछ भनेर अहिलेको भिसीले पनि भन्नु छ, रेक्टरले पनि भन्नु छ, रजिस्ट्रार सरले पनि भन्नुभएको छ।
हस्, म यसमा फेरि थप जान्छु, म छोटो विश्राम लिन्छु। हामी छोटो विश्रामपछि थप जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सामुदायिक क्याम्पसले भोग्नु परेका समस्याहरू के देखिन्छन् भन्ने सवालमा हामी समुदायद्वारा समुदायकै लागि भनेर सञ्चालित 600 भन्दा बढी सङ्ख्यामा रहेको सामुदायिक क्याम्पसहरू किन कमजोर अवस्थामा छन् भन्ने सवालमा हामी सरोकारवाला पक्षसँग थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाल पब्लिक क्याम्पस सङ्घका अध्यक्ष शत्रुघ्न प्रसाद गुप्ता, जो शिक्षा क्याम्पसका प्रमुख पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने आज हामीसँग त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायका डीन प्राध्यापक डाक्टर वेदराज आचार्य आज हामीसँग हुनुहुन्छ। दुवैको शिक्षा क्षेत्रमा 3 दशकको हाराहारीमा योगदान रहेको छ। हामी शिक्षा क्षेत्रको विकृति र विसङ्गतिको अन्त्यको लागि आजको छलफल कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
म गुप्त सरबाट जाएँ। आजको दिनमा छ नि यो तपाईँहरूको दूरदराजमा रहेको भनिएका र त्यस क्षेत्रमा सञ्चालित पब्लिक क्याम्पसहरू 600 भन्दा बढी छन् भन्नुभयो होइन? यहाँकै आँकडा अनुसार 9000 भन्दा बढी शिक्षकहरू त्यसमा आबद्ध, विद्यार्थी कति आबद्ध छन् यसमा?
झन्डै 2.5 लाख, 2.5 लाख जति विद्यार्थी छ।
2.5 लाख विद्यार्थी छन् होइन? अहिले यो समुदाय स्तरमा सञ्चालित यी कलेजहरूले भोग्नु परेको एकदम ज्वलन्तको समस्या भन्दा चाहिँ के हो त खास पोइन्ट आउट गर्दा?
धन्यवाद। हो, तपाईँले बहुतै राम्रो क्वेसन सोधिदिनु भयो। मैले अघिदेखि यो कुरा जोड्न खोजेको थिएँ। पहिलो कुरा के भने हामीले अब सोच बदल्ने कि नबदल्ने भन्ने कुरा हो क्या। पहिला हामीले अब थिङ्किङ हामीले चेन्ज गर्नु पऱ्यो क्या। समग्रमा भन्ने हो भने त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ, जेठो विश्वविद्यालय हो, एकल विश्वविद्यालय हो। अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रियमा चिन्ने भनेको नेपालमा त्रिभुवन विश्वविद्यालय नै हो। हामी त्रिभुवन विश्वविद्यालयको क्याम्पस भन्दाखेरि हामी गौरव गर्नुपर्ने हुन्छ क्या। तर यहाँले अघि जुन भन्नुभयो नि, त्यो त्रिभुवन विश्वविद्यालयमा अहिले जुन जसरी चलिरहेको छ त्यसले त्रिभुवन विश्वविद्यालयले यी सामुदायिक क्याम्पस, यी निजी क्याम्पस, यी आफ्नै क्याम्पसलाई थेग्ने अवस्था छैन। त्यसैले हामीले के भनिरहेको छौँ भने अलि सोच परिवर्तन गरौँ। पदाधिकारीहरूले, VC, rector, registrar, dean, director सरहरूले अलिकति सोच फराकिलो गरेर राजनीतिक रूपमा चाहिँ सहकारी गरेर देशका चाहिँ स्टेक होल्डरलाई एउटा कन्भिन्स गरेर यसको मोडल परिवर्तन गर्नुपर्छ, रिस्ट्रक्चरिङ गर्नुपर्छ। विश्वविद्यालयलाई अब रिस्ट्रक्चरिङ नगर्ने हो भने विश्वविद्यालयले यो 1120 क्याम्पसको भार चाहिँ थेग्न सक्दैन। झन्डै 5.5 लाख विद्यार्थी अझै पनि त्रिभुवन विश्वविद्यालयमा 80% विद्यार्थी भन्छौँ हामी पढिरहेको अवस्थामा। तपाईँको एकल हेर्नुहोस् त, जुन अहिलेका विश्वविद्यालयहरू खोलिरहेछन्, जम्मै जान्छन् कहाँबाट? त्रिभुवन विश्वविद्यालयबाट। सिकेको के छ? त्रिभुवन विश्वविद्यालयको कल्चर। त्यो जनकपुर राष्ट्रियमा गयो भने त्यसलाई त्यही टियुकै कल्चर त्यहाँ पनि बनायो। कुनै नयाँ सोच छैन कुनै पनि विश्वविद्यालयमा। जे टियुको समस्या छ त्यही समस्याहरू त्यहाँ गइरहेको छ। त्यसले गर्दाखेरि यो जम्मै उच्च शिक्षा चाहिँ अहिले समग्रतामा भन्ने हो भने नेपालको उच्च शिक्षा चाहिँ तपाईँको अत्यन्तै पीडादायक अवस्थामा छ। न्यून बजेट छ, विद्यार्थीले राम्ररी पढ्न खोजेको विषय पढ्न पाएको छैन, दूरदराजका मान्छेले अझै पनि उच्च शिक्षाको एक्सेस अवसर पाउन सकेको छैन। त्यसैले सामुदायिक क्याम्पस त बाध्यता हो र नेपाल सरकारको लागि यो गौरवको विषय हो। हामीले नेपाल सरकारको भारलाई दूरदराजसम्म नेपाल सरकारलाई पुर्याउने काम भनेको सामुदायिक क्याम्पसहरूले गरेका छ, विश्वविद्यालयलाई पुर्याउने काम हामीले गरेका छौँ। त्यो दृष्टिकोणले समग्रतामा हेर्ने हो भने विश्वविद्यालय रिस्ट्रक्चरिङ गर्नु पर्यो। हाम्रा क्याम्पसहरू पनि कहीँ प्रब्लममा छ, नराम्रो काम गरिरहेछ, त्यसलाई पनि सुधार्नु पर्यो। तर अहिलेको परिवेशमा यसै गरी छोडिदियो भने चाहिँ हाम्रा क्याम्पस पनि जोगिन्न, आङ्गिक क्याम्पस पनि जोगिन्न। आङ्गिक क्याम्पस अहिलेको अभियान भनेको हामीले किन विभेद भन्यो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूमा एउटा के सोच आयो भने यो अरू क्याम्पस जेसुकै होस्, आङ्गिक क्याम्पस जोगाऊ। नत्र हेर्नुहोस् त, पहिला चाहिँ पञ्चायतकालको अवधारणा हो, ल क्याम्पस एउटै प्रोग्राम चलाउँथ्यो नि, शङ्करदेव क्याम्पसले खालि व्यवस्थापन संकाय चलाउँथ्यो नि, साइन्स प्रोग्राम हो भने त्रिचन्द्र र हाम्रो अस्कललाई सम्झिन्थ्यो नि त, एजुकेसन हो भने सानो ठिमी र हाम्रो ताहाचललाई सम्झिन्थ्यो। कति थियो हेर्नु त, डाइभर्सिफिकेसन कति राम्रो थियो। अहिले सानो ठिमीले पनि के चलाउन थाल्यो, म्यानेजमेन्ट चलाउन थाल्यो। अब कुन दिन चाहिँ तपाईँको के भन्छ भने त्यो ताहाचलले पनि अर्को अर्को विषय चलाउन खोज्छ। भन्दाखेरि के देखियो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको 64वटा क्याम्पसलाई कसरी सस्टेन गराउने, पहिले उहाँहरूले 64वटा क्याम्पसलाई कसरी सस्टेन गराउने भन्ने अभियानमा मैले अघि के भने प्राइभेट प्रोग्रामहरू, अलिकति हुने प्रोग्रामहरू, अलिकति विद्यार्थीले पढ्न खोज्ने प्रोग्रामहरू त्यहाँ चाहिँ तपाईँको दिएर बस्या छन्, हामीलाई दिएनन्। त्यसमा हाम्रो विरोध, हामीलाई किनभने नेपाल सरकारले पैसा पनि दिँदैन, कार्यक्रम पनि दिँदैन, अरू विश्वविद्यालयसँग कार्यक्रम लिएर चलाउन पनि दिँदैन। ब्यान्ड छ क्या, प्रतिबन्ध छ, वेस्टेज भइरहेछ, राज्यको रिसोर्सेज गलत तरिकाले वेस्टेज भइरहेछ। त्यो भनेको के हो भने 3 घन्टासम्म कलेज चलाउने, त्यसपछि चाहिँ विद्यार्थी 3 दिन दिनभरि चाहिँ कलेज बन्द गरेर राख्नुपर्ने अवस्था छ।
अनि
त्यो कारणले गर्दाखेरि हामी के भनेको छौँ भने विश्वविद्यालयलाई या त हामीलाई फ्रिडम छोडिदिनु पर्यो, फ्रिडम छोडिदिनुहोस् न, तपाईँले प्रोग्राम नदियो भने हामीले आफ्नै प्रोग्राम चलाउँछौँ, स्वायत्तता प्रोग्राम चलाउँछौँ, कम्युनिटी मोडलका प्रोग्राम चलाउँछौँ। कम्युनिटीको अर्थ पनि हामीले बुझाउन सकेनौँ कि के अरे यहाँका उसलाई, किनभने कम्युनिटी भनेको त कम्युनिटीको निडले चल्ने हो। हामीलाई विश्वविद्यालयले स्वतन्त्र छोडिदिनु पर्ने हो।
त्यो स्वतन्त्रता पनि दिँदैन, पाठ्यक्रम बनाउन पनि दिँदैन, पाठ्यक्रम बनाउन पनि दिँदैन, पाठ्यक्रम बनाउँदा सहभागी पनि गराउँदैनन्।
स्वतन्त्रताको सवालमा छ नि।
अनि तपाईँको के भन्छ भने त्यो पाठ्यक्रम नबनाउनेमा सहभागी गराउने, न चाहिँ तपाईँको हामीलाई जनताको निड त हामीलाई थाहा छ त। हामी दूरदराजको क्याम्पसले त्यो डोल्पामा के चाहियो, डोल्पामा के चाहियो, हुम्लामा के चाहियो, डुम के अरे विभिन्न किसिम बाजुरामा के चाहियो, होइन, ताप्लेजुङमा के चाहियो, त्यो त सामुदायिक क्याम्पससँग फिडब्याक लिएर पनि गर्न सक्ने अवस्था हुन्छ नि त। त्यसैले अहिले गर्दाखेरि विश्वविद्यालयमा एकै खाले पाठ्यक्रम, थोत्रा भइसके कार्यक्रम, पढ्न नखोज्ने कार्यक्रम, बेरोजगारी उत्पादन गर्ने पाठ्यक्रमको बोझले चाहिँ थेगिया छन्। त्यो चाहिँ तुरुन्तै हटाएर अथवा त्यसलाई रिभिजिट गरेर रिभाइज गरेर विश्वविद्यालयहरू अगाडि बढेन भन्दाखेरि यो विश्वविद्यालयमा अब विद्यार्थी चाहिँ तपाईँको पलायनको जुन छ नि श्रृङ्खला, त्यो हाम्रो कारणले पनि हामीले नेतालाई दोष दिनु बेकार हो। नेता हामी ठिक छैनौँ क्या, हामी हाम्रै काम राम्रोसँग गर्न सकिरहेका छैनौँ।
हस्, भनेपछि तपाईँले पुनर्संरचनामा जोड गर्नुभयो होइन?
त्यो दृष्टिकोणले त्यो भनेको विश्वविद्यालयको मात्रै होइन, क्याम्पसको पनि रिडिफाइन हुनु पऱ्यो क्या। के के गर्दाखेरि सामुदायिक,
तपाईँले अघि भन्नुभयो नि फ्रिडम खोजिरहनु भएको छ नि, तपाईँले त्यो सामुदायिक क्याम्पस चाहिँ कसरी चलाउने भनेर त टियुसँग पहिला जुन स्वीकृति लिनुभयो नि होइन, त्यो स्वीकृति लिँदा त त्यो शर्तमा मलाई स्वतन्त्रता पनि चाहिन्छ स्वीकृति लिइसकेपछि भन्ने बुँदा छ र? पहिला एउटा शर्तमा चलाउने अनि पछि फ्रिडम खोजेर म आफू खुसी चलाउँछु भनेर भन्न पाइन्छ र?
तपाईँले ठिक कुरा उठाउनुभयो। मैले बानियाजीलाई रिक्वेस्ट गर्न खोजेको विषय के हो भने, जानकारी दिन खोजेको के हो भने ठिक कुरा उठाउनु। विश्वविद्यालय नसकेर हामीलाई दिया हो क्या। विश्वविद्यालयले पहिला विद्यार्थीको भार
नसकेर होइन, विश्वविद्यालयको मापदण्ड अनुसार तोकेको नियम मानेर म चलाउँछु भनेर लिएको हो नि त।
मैले प्रश्न गर्न खोजेँ। विश्वविद्यालयले नसकेकै हो, किनभने एकल विश्वविद्यालय थियो। 48 सालभन्दा अगाडि त एकल विश्वविद्यालयको कन्सेप्ट हो नि त नेपालमा। त्रिभुवन विश्वविद्यालय र नेसम विभाग त अरू विश्वविद्यालय थिएन। अनि जम्मै जनताका छोराछोरीले उच्च शिक्षा पढ्न पाएन। पढ्न नपाएपछि तपाईँको 48 सालपछि उदारीकरण आयो। अनि त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरूले, त्रिभुवन विश्वविद्यालयकै शिक्षकहरूले, मेरो क्याम्पस काठमाडौँ शिक्षा क्याम्पस पनि त्रिभुवन विश्वविद्यालयका शिक्षकहरू 31 जना त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र संकायका शिक्षकहरू मिलेर साइन गरेर क्याम्पस ल्याएको। हामीले पैसा तिरेर क्याम्पस ल्याएको होइन। तपाईँहरू अघि सरले, डीन सरले के भन्नु, आर्थिक भार मात्रै युनिभर्सिटीले नलिने, बाँकी चाहिँ एक्सिसको हो, एक्सिस त दियो। अब त्यो समय रहेन। 48 साल र अहिलेको समयमा 82 सालमा धेरै फरक भइसक्यो। त्यसैले 40 वर्षको ग्यापमा अहिले पनि परम्परा के छ, त्यही 48 सालमा जे थियो अहिले पनि त्यही छ। अब हामी माथि उठ्नु पर्यो भन्नु मेरो भनाइ हो क्या।
हस्
त्यसैले विश्वविद्यालय हाम्रा क्याम्पसहरू अधिकांश क्याम्पसहरू पैसा तिरेर जन्माएको लगाएको क्याम्पसै होइन। विश्वविद्यालयले एउटा चाहिँ तपाईँको के भन्छ भने कति विश्वविद्यालयकै टिचरहरूलाई के अरे एउटा के अरे के भन्छ त्यसलाई, त्यो वारिसनामा भनौँ अथवा चाहिँ ग्यारेन्टर भनौँ, त्यो क्याम्पसको पढाएको बनाएको अगाडि बढाएको तिम्रै जिम्मेवारी भनेर दिएको अवस्था हो। त्यसले गर्दाखेरि हामीले धेरै ठुलो कुनै चाहिँ तपाईँको के भन्छ भने मापदण्ड तोकेर दिएको अवस्था होइन, तर तोक्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो।
हस्, फेरि आउँछु म। तपाईँको अनुभवमा चाहिँ अबको शिक्षामा सुधारको लागि चाहिँ कसरी जानुपर्छ भन्ने चाहिँ सोच्नु भएको छ तपाईँले?
हस्, त्रिभुवन विश्वविद्यालयका विभिन्न चाहिँ संकायलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ। यति भन्दाखेरि के हुन्छ भन्दाखेरि यो भावनात्मक हुन्छ। केमा रिस्ट्रक्चरिङ गर्ने त? त्यो चाहिँ एक नम्बरमा करिकुलममा रिस्ट्रक्चरिङ गर्नुपर्छ। त्यो करिकुलममा रिस्ट्रक्चरिङ मेरो एउटा डिनको सनकको आधारमा गर्ने होइन। कुनै टिचरलाई त्यो मन लाग्यो ल यसलाई करिकुलम चेन्ज गरौँ भन्ने तरिकाबाट गर्ने होइन। हाम्रा पदाधिकारीहरूले ल करिकुलम चेन्ज गरिदिनुहोस् भनेर गर्ने होइन। कुनै दात्री संस्थाले यो करिकुलम चेन्ज गर्न पर्यो भनेर पनि गर्ने होइन। मैले के स्पष्ट रूपमा भनेको छु भने हाम्रा जति पनि फ्याकल्टी अफ एजुकेसनसँग सरोकार राख्ने स्टेक होल्डरहरू छन्, जस्तै शिक्षक सेवा आयोग, पाठ्यक्रम विकास केन्द्र सानोठिमी, CEHRD तालिम दिने संस्था र विभिन्न यो चाहिँ सहयोग गर्ने संस्थाहरू, उहाँहरूले खास गरी शिक्षा मन्त्रालय उहाँहरूले, किनभने हाम्रो फ्याकल्टी अफ एजुकेसन भनेको डाइरेक्टली विद्यालय शिक्षासँग रिलेटेड छ, त्यसकारण उहाँहरूको भोइस के हो त? हामीले करिकुलम बनाइसकेपछि यो भएन र ऊ भएन भन्ने कुरा आउँछ। त्यसकारण उहाँहरूले कस्तो चाहिँ पाठ्यक्रम बन्दै हुन्थ्यो, हाम्रा चाहिँ टिचर कस्तो उत्पादन भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ के भोइस छ, पहिले उहाँहरूको भोइस सुनौँ भन्ने मेरो स्ट्राटेजी प्लानमा भएको हुनाले मैले एउटा त्यही सम्बन्धी काम गर्नको लागि प्राध्यापकहरूलाई तपाईँहरूले यो चाहिँ एउटा डेस्क रिभ्यू गर्नुहोस्, अहिलेसम्मको करिकुलमलाई हेर्नुहोस्, त्यहाँ भएका ल्याकिङ, त्यतिखेरका करिकुलम पनि राम्रा थिए त्यो बेलामा, तैँले अहिले संसार परिवर्तन भइसकेको छ। त्यस कारण त्यो डेस्क रिभ्यूबाट के आउँछ र उहाँहरूको भोइस पनि ल्याउनुहोस्। त्यही भोइस लिने क्रममा हिजो 60 जनाभन्दा बढी मैले भनेका विभिन्न स्टेक होल्डरहरूको उपस्थितिमा हाम्रो सर पनि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँहरूसँग फिडब्याक मागियो। अब हामी त्यही फिडब्याक पब्लिक क्याम्पसका होइन, सङ्घमै जान परेन, पब्लिक क्याम्पसका जसले त्यहाँ पढाइरहनु भएको छ उहाँहरूले कहाँ कहाँ परिवर्तन गर्नुपर्ने छ भनेर उहाँहरूसँग फिडब्याक लिन्छौँ, विभिन्न विषय समितिका अध्यक्षहरूसँग लिन्छौँ, पूर्व डिनहरूसँग लिन्छौँ, अनि पूर्व भिसीहरू जुन फ्याकल्टी अफ एजुकेसनलाई राम्ररी बुझ्नुभएको छ उहाँहरूले लिइसकेपछि हामीले 60-70 पेजको एउटा रिपोर्ट तयार गर्छौँ। त्यही रिपोर्टलाई सिरानीमा राख्दै अनि हामीले पाठ्यक्रम एउटा लेबर मार्केट ड्रिभन भन्छ, अब यो बजारमा बिक्ने गरी खाने, बढी सैद्धान्तिक होइन प्र्याक्टिकल जुन संसारमा प्रयोगमा पनि आएका छन्, त्यही प्रसङ्गमा मैले युकेको एकजना प्रोफेसर, जापानको प्रोफेसर अनि त्यसपछि कोरियाको प्रोफेसर जसले फ्याकल्टी अफ एजुकेसनमा काम गरिरहनु भएको छ, उहाँलाई फ्याकल्टी अफ एजुकेसनमा बोलाएर मैले यो संसारमा फ्याकल्टी अफ एजुकेसनमा कसरी चलेको छ, त्यो शिक्षक हुनको लागि शिक्षक लाइसेन्स अथवा अरू फ्याकल्टीका टिचरहरू पनि त्यहाँ जोइन हुनुपर्छ कि पर्दैन, चाहिँ टिचर एजुकेसन प्रोग्राममा अरू फ्याकल्टीका हाम्रा सरहरू प्राध्यापकहरू कसरी उहाँहरूलाई एलाइन गर्न सकिन्छ र अन्ततोगत्ता क्वालिटी एजुकेसन हामीले चाहिँ ल्याउन सकिन्छ, त्यसमा अहिले म एकदम चाहिँ छलफलमा छु। भने दोस्रोमा पेडागोजी, हामीले चाहिँ सुरुमा पढाएका पेडागोजी पनि त्यस बेलामा शानदार थिए, म त्यो ब्लेम लाउन चाहँदैन, तर अहिले नयाँ पेडागोजी, इनोभेटिभ पेडागोजीहरू संसारमा चाहिँ आइरहेका छन्। जस्तै स्टिम पेडागोजीको कुरा आइरहेको छ, डिजाइन थिङ्किङ पेडागोजीको कुरा आएको छ, फ्लिप पेडागोजीको कुरा छ। अर्थात् यी सबै कुरा how to engage the student in the real classroom, कसरी उनीहरूलाई इङ्गेज गर्न सकिन्छ, किनभने यो विद्यार्थी र टिचरमा अलिकता डिट्याच भयो, त्योमा पनि हामी वर्कसपहरू छलफल हामी चलाउँछौँ भने लास्टमा एसेसमेन्टको मोडालिटी के हो नि हाम्रो चाहिँ अब जस्तै संसारमा के छ भन्दाखेरि यो कम्प्रिहेन्सिभ एसेसमेन्ट सिस्टम भन्दो रहेछ, फरक फरक मान्छे हुन्छन्, हवर्ड गार्डनरले 8 किसिमका इन्टेलिजेन्स हुन्छन् भने अनि हाम्रो इभ्यालुएसन गर्ने सिस्टम के फेरि सिङ्गल हुने भयो, पेपर पेन्सिल त्यसमाथि, त्यसरी चल्दैन। यो सेमिस्टर सिस्टम भनेको विद्यार्थीलाई इन्टरनल इक्जामिनेसन हुन्छ, प्रोजेक्ट वर्क दिइन्छ, त्यस कारण डाइभर्स टाइपका एसेसमेन्ट दिइसकेपछि हामीलाई 21st सेन्चुरीमा कस्ता किसिमका स्किल भएका जनशक्ति उत्पादन गर्ने हो त्यतातिर जानुपर्छ। तर त्यो गर्नलाई यो हाम्रो फ्याकल्टी अफ एजुकेसन भएको हुनाले शिक्षा मन्त्रालय लगायत सम्पूर्ण सरोकारवाला पक्षहरूसँग सहकार्य नगरिकन सम्भव छैन। त्यसरी हामी काम गर्न सक्छौँ।
अहिले शिक्षा मन्त्रालयको कुरा गरिहाल्नुभयो होइन, अहिले जुन शैक्षिक गुणस्तर वृद्धिकै लागि त्यसलाई अझ बढी राम्रो बनाउनको लागि भनेर जुन शिक्षा विधेयक ल्याउँदैछ नि, शिक्षा विधेयकमा अहिले तपाईँले परिकल्पना गरेका यो कार्यक्रमहरू अहिलेको शिक्षा विधेयकले केही सम्बोधन गर्न सक्छ?
अब अहिलेको शिक्षा विधेयकमा केही राम्रा पक्षहरू पनि छन्, जस्तै मलाई अब यसो हेरेको
सांसदहरूको दाबी अनुसार त केही होइन, 100% राम्रा छन्।
होइन, 100% छैनन्। म चाहिँ भावनात्मक भन्दा पनि पार्टिकुलर इक्जाम्पल धेरै भन्छु। एउटा विद्यालयको प्रह हुनको लागि उसँग कस्ता किसिमका गुणहरू हुनुपर्छ अथवा हेड टिचर कम्पिटेन्सी भन्छौँ हामी, त्यो प्रतिस्पर्धाको आधारमा ल्याउने भन्ने त्यो शिक्षा विधेयकमा उल्लेख गरेको रहेछ। शिक्षक सेवा आयोगले प्रतिस्पर्धा गर्ने सर्टेन क्याटेगोरीका शिक्षकहरूलाई र त्यसमा अब्बल भएका टिचरहरू मध्येबाट प्रह हुने व्यवस्था त्यहाँ मैले देखेँ है। त्यो पास हुन्छ हुन्न I don't know. त्यसकारण अब त्यो जसले त्यो संस्थाको नेतृत्व गर्ने हो ऊ चाहिँ एकदम एकाडेमिक रूपमा पनि एक नम्बरको हुनुपर्छ त्यो विद्यालयको, र प्रशासनिक रूपमा पनि एक नम्बरको हुनुपर्छ। सुरुमा नै अलिकता कमजोर होइन, अब कुनै अब के भन्ने त्यसलाई भागभन्डा गरेर यो फल्नो सङ्गठनको, यो फल्नो सङ्घको, यो फल्नोको भनेर त्यसरी किटान गरेर हामी टिचर बनायो भने क्वालिटी अफ एजुकेसन, अब उहाँसँग जे छ, मसँग जे छ मैले त्यही दिने हो। त्यस कारण उहाँको थट जे छ त्यही दिने हो। अब यति भन्दाखेरि सबै खराब छन् भन्न खोजे होइन, तर त्यो शिक्षा विधेयकमा जो मैले त्यो बुँदा देखेँ that's good. अरू पनि केही राम्रा पक्षहरू छन्, तर सबभन्दा चाहिँ मलाई दुःख लागेको as a dean, faculty of एजुकेसनको डिनको नाताले त्यो शिक्षा विधेयकमा के छ भन्दाखेरि यो शिक्षक हुनको लागि चाहिँ टिचर एजुकेसन प्रोग्राममा इन्भल्भ नभए पनि त्यो चाहिँ टिचर हुन पाइने जुन प्रावधान ल्याएको छ त्यसले अलिकता चाहिँ विकृति जन्माउँछ कि मलाई शङ्का लागेको। तर के त भन्दाखेरि एउटा शिक्षक हुनको लागि त्यही सर्टेन किसिमका मापदण्डहरू हुन्छन्।
कसरी विकृति?
जस्तै एउटा शिक्षक हुनको लागि विद्यार्थीको साइकोलोजी बुझेको हुनुपर्छ, एउटा शिक्षक हुनको लागि एसेसमेन्ट क्राइटेरिया उसले राम्ररी अध्ययन गरेको हुनुपर्छ, एउटा शिक्षक हुनको लागि उसले चाहिँ के त भन्दा इभालुएसन सिस्टमको बारेमा जानेको हुनुपर्छ, एउटा शिक्षक हुनको लागि उसले लेसन प्लान बनाउन, उसले चाहिँ विभिन्न किसिमका चाहिँ इयरली प्लान बनाउन, युनिट प्लान बनाउन, त्यो चाहिँ शिक्षकलाई राम्रो नलेज भएको हुनुपर्छ। तर यी सबै कुराको इन्डिकेटर राम्ररी फ्याकल्टी अफ एजुकेसनमा पढिन्छ। मैले यति भनिरहँदा त्यो अन्य फ्याकल्टीमा अन्य चाहिँ इन्स्टिच्युटका टिचरहरू राम्रो हुनुहुन्न भनेको होइन, उहाँहरूको आफ्नै चाहिँ डिसिप्लिन हुन्छ। एउटा राम्रो साइन्स पढेको टिचर, एउटा राम्रो कमर्स पढेको टिचर, एउटा राम्रो चाहिँ मानव विद्यार्थी, एउटा राम्रो आर्ट्स पढेको विद्यार्थीलाई यदि शिक्षक बनाउने हो भने उहाँहरूले त्यो कन्टेन्टमा राम्रो नलेज लिइसक्नुभयो, तर उहाँलाई एक सेमिस्टरको भए पनि त्यो फ्याकल्टी अफ एजुकेसनको अथवा टिचर एजुकेसनको प्रोग्राममा इन्भल्भ गराएर मात्र टिचरको लाइसेन्स दिनुपर्छ, अन्यथा यसले राम्रो सन्देश दिन सक्दैन। ठिक छ, टिचर एजुकेसनमा विभिन्न किसिमका अहिलेका शिक्षकमा विभिन्न किसिमका कमी कमजोरी आयो होलान्, भयो होलान्, तर ती कमी कमजोरी भयो भनेर ती कमी कमजोरीलाई इम्प्रुभ गर्ने हो, सुधार्ने हो। तर चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई निमठेर फालिदिएपछि त झन् विकृति हुन्छ। यो म आफ्नो तर्फबाट मात्र भनेको छैन, मैले यसै सन्दर्भमा मैले अघि नै भने 7वटा देशका चाहिँ प्रोफेसरहरूले करिकुलम डेभलपमेन्ट सेन्टरमा प्रेजेन्ट गर्नुभयो। त्यस्तै हाम्रो फ्याकल्टी अफ एजुकेसनमा पनि 3वटा एकदम राम्रो राम्रो टिचर एजुकेसन प्रोग्राममा राम्रो चाहिँ दखल भएको क्यानाडा, युके अनि जापान, कोरियाका प्रोफेसरहरूले प्रेजेन्ट गर्नुभयो। र मैले त्यही बेला सोधेँ, टिचर हुनको लागि टिचर एजुकेसन प्रोग्राममा इन्भल्भ नभएको कुनै देश छ कि, त्यो छ भने हामीलाई जानकारी गराउनुहोस् भन्दा उहाँहरूले युकेको प्रोफेसरले के भन्नु भने यस्तै इस्यु युकेमा पनि उठेको थियो, तर हामीले त्यो नहुने भनेर हामीले राख्यौँ, तर 6 महिना भइसकेपछि त्यसले स्थिति राम्रो गरेन। त्यसकारण कुनै न कुनै रूपमा पढ्नै पर्छ भन्ने छैन, तर कुनै न कुनै रूपमा तालिम दिएर भए पनि फ्याकल्टी अफ एजुकेसनको प्रोग्राममा इन्भल्भ चाहिँ हुनैपर्छ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको थियो।
भनेपछि शिक्षा विधेयकमा एउटा शिक्षक र नियुक्तिको प्रक्रिया जुन राखेको छ मापदण्ड, त्यसमा चाहिँ यहाँको
यदि त्यो होइन, प्रकोमा एकदम राम्रो, प्र हुनको लागि त कम्पिटिसनको आधारमा ल्याउनु पर्यो भन्यो, तर शिक्षक त त्यही प्र पनि त्यही शिक्षक मध्येबाट आउने हो।
ठिक छ शिक्षक हुने मापदण्डलाई।
त्यसकारण त्यो शिक्षक हुनको लागि जो चाहिँ टिचर एजुकेसन प्रोग्राममा चाहिँ जसरी भए पनि ऊ इन्भल्भ भएको हुनु पर्यो।
हस्, यहाँलाई चाहिँ शिक्षा विधेयक अहिले जुन निकै चर्चामा छ नि, यसमा यहाँको कुनै छ सुझाव छ?
नै, यो कुरामा म सरसँगै छु। सरले डिन सरले जे कुरा राख्नुभयो त्यो वास्तवमा त्यो जेन्युन विषय हो। शिक्षक बन्नको लागि एजुकेसनका कुनै पनि त्यो पेडागोजीको कोर्स नजानिकन यदि शिक्षक भयो भने उसले शिक्षकको नर्म्स बुझ्न सक्दैन, मर्म बुझ्न सक्दैन, होइन? र त्यो शिक्षक वास्तवमा त्यो बच्चाको अहिलेको जुन निड हो त्यसलाई धान्न नसक्ने भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अहिले त्यो संशोधन गर्नैपर्छ। त्यो संशोधन नभयो भने जसलाई पाए त्यसैलाई टिचर बनाउने यदि लाइसेन्स वितरण गर्ने हो भने यो शिक्षकको गरिमा पनि जान्छ, यो विद्यार्थीमा अनुशासनहीनता पनि बढ्छ। र यसले चाहिँ मैले अघि सरले भने जस्तै यो पूर्वीय दर्शनमा आधारित नभएर यो छाडातन्त्र पनि हाबी हुने भएको कारणले गर्दाखेरि शिक्षक त एउटा बहुतै मर्यादित पेसा हो। धेरै मर्यादा पालन गरेर एउटा शिक्षकलाई जुन एउटा सम्मान विगतमा पनि थियो, होइन, त्यो कारणले गर्दाखेरि त्यो विधेयकमा जुन एउटा जहाँबाट भए पनि शिक्षा पढे पनि नपढे पनि बुझे पनि नबुझे पनि शिक्षक बनाउने जुन प्रावधान छ त्यो चाहिँ उहाँहरूले संशोधन गर्नुपर्छ। त्यसमा अब सरहरूले लिडरसिप लिएर त्यसलाई भन्नु पर्यो। हामीले हाम्रो तरिकाले पनि त्यसमा चाहिँ हाम्रा अब्जर्भेसन राखेका छौँ।
हजुर, जस्तो अहिले सडकको आन्दोलनलाई हेर्नु भने निजी स्कुल सञ्चालकहरू पनि सडकमै छन्, नेपाल शिक्षक महासङ्घ पनि सडकमै छ होइन। अहिले तपाईँ नै नेपाल पब्लिक क्याम्पस सङ्घ पनि अहिले आन्दोलनमै रहेको छ होइन। यी सबै माग र शिक्षा समिति या संसदले गरिरहेको त्यो प्रक्रिया विधेयकको सन्दर्भमा सबैलाई जोड्ने हो भने नेपालको शिक्षा चाहिँ अब सुदृढ हुन जाँदैछ कि झन्झन अस्थिर हुन खोज्दैछ?
यसो भयो के मैले देखेको के भने यो अलिक कन्फ्युज भयो कि यो सांसदजीहरू कन्भिन्स हुनु के अरे अलिक कन्फ्युजनमा हुनुहुन्छ होइन। उहाँहरूले अलि राम्ररीसँग बुझ्नु भएन कि जस्तो लाग्यो मलाई क्या। त्यो के हो भन्दाखेरि त्यो या त निजी पुरै बन्द गर्नु पर्यो र निजी खोल्दाखेरि निजी भनेको त प्रोफिट मेकिङै अर्गनाइजेसन हो नि त, पैसा कमाउने दृष्टिकोणले नै खोलिएका संस्थाहरू हो नि त होइन र। अब अहिले नेपाल सरकार अहिले द्वन्द्वको विषय के भन्दाखेरि 15% चाहिँ तपाईँको के भन्छ भने त्यो स्कलरसिप देऊ, त्यो स्कलरसिपमा घाँस बाँस र कपासको पनि व्यवस्था गर भनेर भने हो। अब अनि अर्को एउटा इस्यु के हो भन्दाखेरि गैर नाफामूलक बनाउँदै लग्ने छ भनेर भन्यो। अब गैर नाफामूलक भयो भने उसले किन किन लगानी गर्ने, त्यहाँ लगानी गर्नुपर्ने त कुनै कारण छैन। त्यसले गर्दाखेरि नेपाल व्यक्तिले आफ्ना घर परिवारका आफ्ना आफ्ना सम्पत्ति निजी सम्पत्ति राखेर स्कुल कलेजहरू खोल्ने अनि त्यो स्कुल कलेजलाई फेरि गैर नाफामूलक हो भनेर भन्दाखेरि त्यो गैर नाफामूलकको फेरि डिफिनेसन प्रष्ट छैन। हामी गैर नाफामूलक हो, सामुदायिक क्याम्पस गैर नाफामूलक हो हामी भन्दाखेरि त हामीलाई राज्यले ब्याङ्कहरूले कर चुक्ता प्रमाणपत्र ल्या भनेर भन्छ। हेर्नुहोस् है, ऊ के अरे आङ्गिक क्याम्पसहरूलाई पनि अब नेपाल सरकारले अहिले आन्तरिक राजस्व विभागबाट विश्वविद्यालयहरू पनि गैर नाफामूलक रहेन, त्रिभुवन विश्वविद्यालय पनि गैर नाफामूलक होइन, विश्वविद्यालय अनुदान नेपालका कुनै पनि विश्वविद्यालय गैर नाफामूलक अहिले छैन भन्ने भयो। तर यो शैक्षिक संस्थाहरू खास गरेर राज्यको जहाँ लगानी छ उहाँहरूलाई अलिक बढी लगानी छ, हामीलाई अलिक कम लगानी छ, आङ्गिकमा अलिक बढी लगानी हुन्छ, सामुदायिकमा थोरै लगानी हुन्छ, तर लगानी त हो नि त, राज्यको लगानी त हो नि त होइन। र त्यो हाम्रा सम्पत्तिहरू सामुदायिक क्याम्पसका सम्पत्तिहरू विघटन भयो भने त्यो विश्वविद्यालयकै सम्पत्ति हो, नेपाल सरकारकै सम्पत्ति हो। तर निजी कलेजहरू विघटन भयो भने कसको सम्पत्ति हुन्छ? राज्यको सम्पत्ति हो होइन नि त। त्यो कारणले गर्दाखेरि या त राज्यले अतिग्रहण गरेर अब तिमीहरू छोडिदेऊ, अब हामी जम्मै रिस्पोन्सिबिलिटी लिन्छौँ, त्यो पनि गर्न नसक्ने। अनि त्यसपछि अङ्कुश लगाएर 15% चाहिँ तपाईँको स्कलरसिपको नाममा 10%लाई हटाएर 15% दिने र त्यसमा पनि उसको घाँस बाँस कपासको सबै जिम्मेवारी लिने, यो भनेको अलिक बढी भयो। यो चाहिँ यो भनेको त्यो थेग्नै नसक्ने भार चाहिँ निजीलाई पनि बोकाएर त्यो सम्भव छैन, त्यसैले बुझ्या छैन।
भनेपछि सांसदहरू अलमलमा देखिए अहिले, जसको कारण यो
अब यो आन्दोलनबाट त्यस्तै लाग्यो, केही त्यहाँ के अरे अलि स्ट्रङ गर्ने त्यो सांसदहरू हुनुहुन्छ, जे पाए त्यही गरेर चाहिँ तपाईँको अलिकति बढी चर्चा बटुल्ने तरिकाले जान खोजेको देखियो, पपुलरिटी लिन खोज्यो। तर यसले यो रियालिटी बेस होइन। त्यसैले निजीका मागहरू जायज हुन्। निजी सञ्चालकहरूले जसरी या त प्रष्टै मेरो दृष्टिकोण प्रष्ट छ यसमा, हामी पब्लिक क्याम्पसका दृष्टिकोणले एउटै प्लेटफर्ममा अस्ति बसेर हामीले सार्वजनिक रूपमा उहाँहरूको मागको प्रति चाहिँ हामीले एकबद्धता जाहेर गरेका छौँ। किनभने त्यो पुरा गर्न सक्ने मागै होइन, निजीले गर्नै सक्दैन। निजी खोलिएकै भनेको नाफा कमाउनुको हो लागि हो भने त्यहाँ त तिमी अब गैर नाफामूलक बन भनेर कसैले भन्छ?
हस्, समयको अन्त्यमा छौँ हामी। यहाँको सुझाव पनि लिइहाल्यौँ, पब्लिक क्याम्पसको समस्या र कसरी समाधान गर्ने सवालमा पनि हामीले जान्यौँ होइन। अहिले चाहिँ छ नि, चाहे पब्लिक क्याम्पसको कुरा गरौँ चाहे आङ्गिक क्याम्पसको कुरा गरौँ, समग्रमा चाहिँ टियुकै नै कुरा गरौँ, सरकारको लगानीमा सञ्चालित क्याम्पसहरू अहिले कमजोर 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 अवस्थामा छन् होइन, अस्तव्यस्त जस्तो पनि छ। तोकेको सेड्युलहरू, रुटिनहरू, एक्जामहरू, रिजल्टहरू टाइममा नभएको भनिन्छ होइन। यो क्रममा चाहिँ निजी क्षेत्रबाट अहिले क्याम्पसहरू पनि सञ्चालन भइरहेको, शिक्षामा निजी क्षेत्र प्रवेश गरिरहेको, अझ विदेशी सम्बन्धन प्राप्त पनि आइरहेको सन्दर्भमा नेपालको शिक्षा चाहिँ अझ गुणस्तरीय हुँदैछ कि कमजोर हुँदैछ भन्नेमा चाहिँ छोटोमा बुझाइ के छ यहाँको?
हस् हस्, धन्यवाद। अब एउटा दुईवटा कुरामा म अलिकता असहमत भएँ हजुरको प्रश्नप्रति। अहिले त्रिभुवन विश्वविद्यालयको इक्जाम परीक्षा प्रणाली एकदम अस्तव्यस्त थियो है।
अस्तव्यस्त छैन।
अहिले अब अगाडि चाहिँ अब कामै भएन पनि म भन्दिनँ, मैले अरूले के गर्यो भन्ने कुरा पनि गर्दिनँ, तर अहिले म डिन भएर आएको 8 महिना भयो, हामीले कुनै पनि जाँचको रिजल्ट 100 दिनभन्दा पछाडि लगेका छैनौँ। फ्याकल्टी अफ एजुकेसनले गरेको रिजल्ट यसले त्यो त्रिभुवन विश्वविद्यालयले धेरै ठुलो काम पनि गर्न पर्दो रहेछ भने यसले धेरै मानव समुदायमा पोजिटिभ भाइब गएको छ। र मलाई पटक पटक होइन यो साँच्चै हो कि के हो, यो अब अर्को वर्ष पनि यस्तै हुन्छ भनेर भनिरहनु भएको छ। क्याम्पसहरूले पनि त्यो कुरा भन्नुभएको छ। हिजै पनि अर्को युनिभर्सिटीको होइन सर यो साँच्चै यस्तै हुन्छ, मैले त त्यहीँ पढेको 14 दिनसम्म लाग्थ्यो पनि भन्नुभयो। अनि त्यस्तै उहाँ नै मैले अघि नै भनिसकेँ केन्द्रीय परीक्षा बोर्डको सदस्य हुनुहुन्छ, म पनि छु। त्यहाँको रिजल्ट पनि हामीले चाहिँ 100 दिनभित्र गरेका छौँ है। त्यस कारणले यो परीक्षा एकदम ढिलो भयो ढिलो भयो ढिलो भयो यस्तो जो भाष्य थियो त्यो चाहिँ लगभग अहिलेलाई इम्प्रुभ भएको छ, हटिसकेको छ अहिलेको लागि।
हटिसक्यो अब, ल राम्रो खबर भयो।
अब अर्को वर्ष त्यो गऱ्यो भने हामीले थाहा पायौँ अब के हुन्छ, तर 8 महिनासम्म धेरै रिजल्ट गरियो, 100 दिनभन्दा कुनै पनि रिजल्ट चाहिँ पछाडि गएनन्। त्यसले गर्दाखेरि विद्यार्थीको अहिलेको माग, पहिलेको माग चाहिँ पढाइ चाहिँ अब भएको चाहिँ 6 महिनासम्म जाँच भएन, रिजल्ट ढिलो भयो भन्ने थियो भने अहिले होइन यो सर अलि अलि ढिलो गरिदिँदा के होला, यो जाँच अलि चाँडै नगर्दा के होला, होइन अझै चाहिँ कति अब यसो गर्दा गर्दै रिजल्ट आइहाल्दो रहेछ। यो चाहिँ एकदम भएको छ, यो उहाँ सरलाई पनि थाहा छ। त्यसकारण त्योमा चाहिँ इम्प्रुभ भएको छ, तर त्यतिले मात्र हामीलाई पुग्दैन होइन। अब यो परीक्षाको प्रणालीलाई पनि हामी अनुगमनलाई पनि केही सुधार्नुपर्ने हुन्छ। अब चाहिँ यो त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त भयो भन्ने कुरा, यसमा केही कमजोरी पक्कै छन्। यसमा चाहिँ म यो सबै चाहिँ समस्या मुक्त छ म भन्दिनँ।
कमजोरी त स्पष्ट छ नि, भिसी कार्यालयको नाकमै मुखमै भनौँ प्राइभेट स्कुल सञ्चालन भइरहेछ, टियु मुख दर्शक छ, आफ्ना कार्यक्रम र आफ्ना विद्यार्थीलाई खुसी पार्न सक्दैन, जमिन सुरक्षा गर्न सक्दैन, प्राइभेटलाई प्रश्रय दिइरहेको छ, अस्तव्यस्त छैन भनेर त तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ र?
होइन होइन, त्यसमा त्यही त म भनेको छु नि, मुक्त छ भनिनँ। तर अब त्यो स्कुललाई दिएको पनि त्यो विद्यालय कसरी स्थापना भएको, कलेज अफ एजुकेसन कसरी स्थापना भएको भन्ने कुरा पनि हामीले सम्झिनुपर्छ। त्यो चाहिँ ल्याबोरेटरी स्कुल भनेको शिक्षाशास्त्र संकाय जब स्थापना भयो त्यतिखेर कलेज अफ एजुकेसन भनेका थियौँ। 2000 त्रिभुवन विश्वविद्यालयभन्दा पनि फ्याकल्टी अफ एजुकेसनको स्थापना पहिले भएको हो। त्यो चाहिँ कलेज अफ एजुकेसन 2013 सालमा, 2016 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालय स्थापना भएर पछि कलेज अफ एजुकेसन पनि त्यतै गएको। त्यहाँ चाहिँ हाम्रा अभ्यास शिक्षण गर्ने विद्यार्थीहरू थोरै हुन्थे, अनि त्यो स्कुलमा के गर्ने त भन्दा त्यहाँ गएर प्र्याक्टिस गर्ने उद्देश्यका साथ त्यो विद्यालय स्थापना भएको थियो।
अहिले चाहिँ के छ, उद्देश्य प्राप्तिमा छ त?
अब के त भन्दाखेरि हजुरलाई पनि थाहा छ, अब एउटा पदाधिकारी आउँछ, अलिअलि एकचोटि यो कुरा आएको थियो है, एकचोटि यो चाहिँ के गर्नु पर्यो भन्ने कुरा आएको थियो, तर विविध किसिमका निर्णय के के थिए होइन, त्यो सबै त मलाई थाहा छैन। तर मैले के सोचेको छु भन्दाखेरि ल त्रिभुवन अब त्यो आफ्नो सम्पत्ति ल्याउनुपर्छ, यसमा पनि दुई मत छैन, तर त्यो समाधान नहुन जाने त्यही अब त्यो अरू त्यो संस्था त्रिभुवन विश्वविद्यालय झ्याप्प ल्याएर फेरि बाख्राखोर जस्तो बनाउनु त भएन, त्यसैसँग यामोही गरी हाम्रै त्रिभुवन विश्वविद्यालयमा चल्ने फ्याकल्टी अफ एजुकेसनमा चल्ने प्रोग्रामहरूलाई त्यसले के गर्नु पर्यो भन्दा सपोर्ट गर्नु पर्यो, हाम्रो उत्पादन त्यहाँ युज गर्नु पर्यो, हाम्रा विद्यार्थीलाई निसङ्कोच रूपमा त्यसले के गर्नु पर्यो भन्दाखेरि हाम्रा सपोर्ट गरेर त्यहाँ प्र्याक्टिस गर्न दिनु पर्यो। उद्देश्य त त्यही तरिकाले हो, तर चाहिँ अब तर त्यो तरिकाबाट केही सपोर्ट त गर्नु जस्तो लाग्छ, तर अब त्यो आधिकारिक रूपमा जे हो, अब हजुरले भनेको कुरा पनि केही सत्यता छ, तर त्यसको पनि अघि सरले भने जस्तै नयाँ मोडालिटीमा जानुपर्छ। हिजो जसरी त्यो उद्देश्य थियो त्यसैमा मात्र भन्न भएन, त्यसलाई म्याक्सिमम् त्रिभुवन विश्वविद्यालयले प्रयोग गर्नुपर्छ, त्यसलाई बन्द गर्दा पनि
एउटा छोटोमा चाहिँ है, एउटा यो विदेशी सम्बन्धन प्राप्त कलेजका नाममा अहिले जति पनि छन् नि 57वटा कलेजहरू, त्यसमध्ये चाहिँ 46वटाले त शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिका पनि पालना नगरिकन चलिरहेको र अनुगमन गर्दा त्यो निर्देशिकामा तोकिएका कुनै पनि विषय पनि पालना नगरेको भन्ने पनि देखिन्छ नि, त्यसले टियुलाई के असर गरेको छ कि छैन?
होइन, पक्कै असर गर्छ। किनभने हामी अलिकता के छौँ भन्दाखेरि अब बहबकिन छौँ। जस्तै अब बाहिरकोले जे गरे पनि ठिक, हाम्रा कल्चर, हाम्रा इन्डिजिनियस नलेज, हाम्रो संस्कृतिमा भएका राम्रा कुरालाई पनि हामी छोड्ने त्यो हाम्रो बानी भइरहेको छ। यो विविध कारणले होला। मलाई त के लाग्छ भने यो नेपालमा सञ्चालन हुने विभिन्न किसिमका विद्यालय हुन्, विश्व चाहिँ क्याम्पस हुन्, तिनीहरूको नामाकरण पनि नेपाली झल्को आउने गरी हुनु परेको होइन। पेन्टागन के के गन भनेर अब चाहिँ विभिन्न किसिमका जुन नामहरू छन् ती नामहरू कमसेकम नेपालको कुनै हिमालका, कुनै चाहिँ नदीका, कुनै चाहिँ कुनै चिजलाई हामीले के भन्छौँ भन्दाखेरि त्यो होल टेक्स्टले, त्यो टेक्स्टलाई त्यो टाइटलले रिप्रेजेन्टेसन गरेको हुनुपर्छ को है। हामी एकाडेमी मान्छेले त्यो भन्छौँ, तर त्यतातिर अलिकति कस्तो कस्तो छ, अब यसमा म धेरै चाहिँ चर्चा गर्न सक्दिनँ।
हस्, यसलाई
अब यो चाहिँ उहाँहरूलाई पनि एउटा राज्यको एउटा चाहिँ निकायको नियम कानुन सबै चाहिँ लागू हुनुपर्छ यदि सञ्चालन गर्ने हो भने।
विदेशी सम्बन्धन प्राप्त कलेजका नाममा खुलेका कलेजहरूले चाहिँ टियुलाई बन्द गर्दैछ, टियुका विद्यार्थी तान्दैछ, टियुलाई रित्तो बनाउँदैछ भनेर केही शिक्षाविदहरूले चिन्ता गरे पनि देखाएको थियो।
तर म चाहिँ केमा विश्वास गर्छु भने यो कम्पिटिसनमा जाने हो। अरूले चाहिँ राम्रो गरे भने त्यो राम्रो गरेकालाई गाली गरेर आफ्नो संस्था कहिले पनि बन्दैन।
निर्देशिका निर्देशिका पालना नगरिकन चलेका कलेज।
आफूले राम्रो गर्नुपर्छ। निर्देशिका पालन गरेन त्यो कारवाही गर्नुपर्छ। जसले निर्देशिका पालन, त्यो त त्रिभुवन विश्वविद्यालयले एउटा चाहिँ आङ्गिक क्याम्पसले त्रिभुवन विश्वविद्यालयको नियम कानुन चाहिँ मानेन भने त उसलाई कारवाही हुन्छ नि त। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई पनि नेपाल सरकारले कारवाही गर्न सक्छ नि त। त्यसकारण ती विद्या चाहिँ क्याम्पसहरू पनि यदि नेपालको कानुन नियम अनुसार चलेका छैनन् भने उहाँहरूको निगमन त गर्नै पर्छ।
हस् हस्, अन्तिममा शिक्षा मन्त्रीलाई पब्लिक क्याम्पसको मागका सम्बन्धमा के सुझाव छ तपाईँको?
हामीले 3-4 वटा कुराहरू वास्तवमा हामीलाई तपाईँले अहिलेसम्म हाम्रो समस्या राख्नु दिनु भएन क्या।
लामो नभनिकन छोटोमा, समस्या आइसक्यो धेरै।
यत्रो यत्रो आउँदाखेरि पनि हामीले धेरै कुराहरू होइन, हामीले के भने 10,000 हाम्रामा कार्यरत शिक्षक कर्मचारीहरूको स्तर निर्धारण जो नेपाल सरकारले अहिलेको नीति तथा कार्यक्रममा पनि 70 नम्बर बुँदामा राखेको छ होइन, त्यसलाई इम्प्लिमेन्ट गरिदिनुहोस्।
शिक्षा मन्त्रीलाई तपाईँको सुझाव के?
कसले गर्ने हो भन्दाखेरि विश्वविद्यालय अहिले चाहिँ उहाँहरू अझै पनि विश्वविद्यालय पनि कन्फ्युजनमा छ, मन्त्रालय पनि कन्फ्युजनमा छ, युनिभर्सिटी ग्रान्ट कमिसन पनि कन्फ्युजनमा छ। किनभने हाम्रा शिक्षक हाम्रा कर्मचारीहरूलाई वास्तवमा नै गणतन्त्रको अनुभूति भएकै छैन। उनीहरू शिक्षक हुन् कि कर्मचारी हुन् कि के हुन्, सरहरूले पनि भनिदिनुहुन्न। सरहरूले हाम्रा विद्यार्थी जोड्नुहुन्छ, शिक्षक जोड्नुहुन्न, कर्मचारी जोड्नुहुन्न हाम्रा त्योसँग। त्यसले गर्दाखेरि त्यसले समग्र विश्वविद्यालयको गुणस्तर मात्रै होइन, ऱ्याङ्किङमा पनि असर पारेको छ। त्यसलाई सुधार्नु बहुतै जरुरी छ। त्यो हामीलाई मात्रै होइन, विश्वविद्यालयले पनि खाँचोको विषय हो। एउटा समस्या त्यहाँनिर हो। दोस्रो कुरा के भने 600 क्याम्पसहरूलाई चाहिँ तपाईँले अघि जुन भन्नुभयो नि, यो 600 सामुदायिक क्याम्पसहरू, सामुदायिक क्याम्पसको एउटा नर्म्स स्ट्यान्डर्ड मापदण्ड निकाल्नु पऱ्यो क्या। त्यो स्ट्यान्डर्ड मापदण्ड अनुसार चलेको छ भने त्यो सामुदायिक हो, नत्र होइन भनेर त्यसको लागि एउटा एक्ट ल्याइदिनुहोस् भनेर भने हामीले सामुदायिक क्याम्पसको लागि या त छुट्टै विश्वविद्यालय दिनु पऱ्यो। विश्वविद्यालय दिन सक्ने राज्यसँग सीमित स्रोत साधन छैन, दिन सक्दैन भन्दाखेरि एउटा एक्ट ल्याएर चाहिँ तपाईँको बाँधिदियो भने त सबै अलि म्यानेजेबल हुन्छ नि। हामीले के भन्छौँ भने हामीलाई गभर्न गरिदेऊ, हामीलाई गुड गभर्मेन्ट्समा ल्याइदेऊ, हामीलाई चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ अघि भन्नुभयो नि, हामी त्यो निर्देशिका मान्न तयार छौँ, बनाइदिनु पऱ्यो क्या।
ए
हामी ऐन मान्न तयार छौँ, बनाइदिनु पऱ्यो। हामीले त्यो ऐनको लागि भन्दैछौँ। नेपाल सरकारलाई हामीले भनेको हामीलाई ऐन ल्याइदेऊ, त्यसमा हाम्रा शिक्षक कर्मचारीहरू र हाम्रा चाहिँ तपाईँको पहिचान स्थापित हुने, सामुदायिक क्याम्पसमा काम गर्ने, सामुदायिक क्याम्पस मात्रै होइन क्याम्पसको पनि पहिचान हुने र त्यसपछि चाहिँ तपाईँको त्यहाँ कार्यरत हुने मान्छेहरूको पनि वृत्ति विकास हुने तरिकाले चाहिँ एउटा चाहिँ तपाईँको ऐन कानुन ल्याइदिनुहोस् भनेर हामीले त त्यसरी भनिरहेको छौँ।
हस् हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी शिक्षा क्षेत्रमा देखिएको विसङ्गति र अस्तव्यस्तताको अन्त्यको लागि अब के गर्नुपर्छ भन्ने सवालमा नेपालमा सञ्चालित पब्लिक क्याम्पसहरूले भोगेको समस्यामा केन्द्रित भएर हामीले यो शिक्षाको मुद्दामा छलफल गर्ने प्रयास गऱ्यौँ र आज हामीसँग त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका डीन प्राध्यापक डाक्टर वेदराज आचार्य र नेपाल पब्लिक क्याम्पस सङ्घका अध्यक्ष एवं शिक्षा क्याम्पसका प्रमुख शत्रुघ्न प्रसाद गुप्ता हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।